नमस्कार, कार्यक्रम जनपरिवेगमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। जेन्जी विद्रोह पश्चात शुशिला कार्की नेतृत्वको सरकार बनेको एक महिना पुरा भएको छ। यो एक महिनाका बीचमा यो सरकारले जेन्जी पुस्ताले गरेको आन्दोलन र त्यो आन्दोलनका म्यान्डेट र ती एजेन्डाहरू कति पुरा गर्यो, सरकार कुन गतिमा अगाडि बढिरहेको छ र सरकारको मुख्य प्राथमिकता के के हुनुपर्छ र सरकारको अहिलेको सरकारको सबैभन्दा ठुलो चुनौती के हुन्। विशेष गरी यो सरकार इतिहासकै कठिन घडिया बनेको सरकार भनिएको छ र यो सरकारका आगामी यात्रा कस्ता रहन्छन् र सरकारले प्राथमिकता दिनुपर्ने विषय के के हुन्, विशेष गरी यो सरकार र अहिलेको यो आन्दोलनपछिको घटनाक्रम, यसलाई केन्द्रमा राखेर छलफल गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। उहाँलाई कार्यक्रममा स्वागत चाहन्छु। स्वागत कार्यक्रममा
धेरै धन्यवाद। नमस्कार हिमाल सर, ठिक छु।
आराम हुनुहुन्छ। यो एक महिना ठ्याक्कै भएछ आज सरकार यो जेन्जीको विद्रोह र केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित भएर नयाँ सरकार बनेको एक महिना पुरा भएछ।
हो,
यो एक महिनाका बिचमा यो सरकार कुन गतिमा छ, कुन लयमा छ र देश कुन अवस्थामा छ, तपाईँले के पाउनु भएको छ?
हाम्रो नेपालको सम्बत जुन छ, यो सम्बत एक महिना ढिलो छ, सम्बत नै एक महिना ढिलो छ र नेपाल सरकारले धेरै अगाडि हाम्रो सम्बतलाई एक महिना अगाडि सार्नका लागि अथवा भनौँ पुस मङ्सिरपछि आउने हो, तर मङ्सिर 1लाई नै पुस 1 मान्नुपर्ने गरिकन यसको वैज्ञानिक तथ्य सबै परीक्षण गरेर पहिल्यै नेपाल सरकारले नेपाल पर्व सुधार एउटा समिति गठन गरेको छ र खगोलशास्त्रीहरूले, मैले ज्योतिष विज्ञहरूको मात्रै कुरा गरेको होइन है, खगोलशास्त्री वैज्ञानिकहरूले अरू अरू देशमा यहाँलाई थाहा छ 6 महिनामा एकपटक घडी मिलाउने देशहरू पनि छन् होइन। हो, त्यो नेपालमा योभन्दा पहिला भूपतिन्द्र मल्ल पछि एकपटक मिलाइएको थियो, एक महिना सारिएको थियो। योभन्दा अगाडि नै नेपालले सारिसक्नुपर्ने खगोलविदहरू अरू विद्वानहरूले बताइसक्नु भएको थियो। यो 67 सालमा सरकारले गठन गर्यो एउटा एक महिना सार्नुपर्ने भनेर। हो, त्यो नसारेको कारणले नेपालमा असल काम राम्रा कामहरू सबै एक महिना एक महिना पछाडि सर्दै गएका छन्। यो मेरो भनाइ होइन नि, नेपाल सरकारले नै गठन गरेको। त्यति बेला ठ्याक्कै प्रचण्ड प्रधानमन्त्री भएपछि चाहिँ अब संविधान आइसकेपछि अनि मात्रै गरौँ भनेर थाती राखिएको। अहिले यी हरेक कामहरू एक महिना पछाडि हुन्छन्। यो
भनेको यो सरकारले एक महिना पुरा गर्यो, एक महिनामा काम केही पनि भएको छैन, अब सुरुवात गर्ने कन्डिसन छ भन्न खोज्नु भएको तपाईँले?
हो होइन, गरे हुन्छ, गरे हुन्छ। हाम्रो खगोलविदहरूले त्यही भन्नुभएको छ, सरकारले नै गठन गरेको समिति हो।
तर यो सरकार तपाईँले यसमा भन्दै आउनु भएको छ होइन, यो सरकार त यसो हेर्दाखेरि शुशिला कार्की पूर्व प्रधान न्यायाधीश होइन, अरू मन्त्रीहरू हेर्ने हो भने आफ्नो आफ्नो क्षेत्रमा एक्सपर्ट मन्त्रीहरू आउनु भएको छ। यो सरकार सामु जनताको अपेक्षा धेरै छ, यो सरकारले जनताको अपेक्षा पुरा गर्न सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस् है, यहाँले एक्सपर्ट भन्नुभयो नि, ल शुशिला कार्कीज्यूको एक्सपर्टिजमको कुरा गरौँ, उहाँको एक्सपर्टिजको कुरा गरौँ।
पहिलो महिला प्रधान न्यायाधीश,
उहाँको अनुभव केमा छ? खराब संविधान पढेको बाहेक कुनै अनुभव छैन, खराब कानुन पढेको बाहेक कुनै अनुभव छैन, जनतालाई नचाहिने कानुन पढेको बाहेक अर्को कुनै अनुभव छैन। त्यो पनि कति पढेको? अहिलेको जेन्जीको पुस्ताले भन्दा कम पढेको, जम्मा ब्याचलर पढेको। हेर्नुहोस् है, जम्मा तपाईँ हामीले भन्दा कम पढेको। अनुभव चाहिँ केमा धेरै छ? काङ्ग्रेसको कार्यकर्ता कसरी भएर वकिलहरूको सङ्गठनको नेता हुन पाइन्छ भन्ने अनुभव राम्रो छ। उहाँले त्यही गरे, आजीवन कङ्ग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो, कङ्ग्रेसको तर्फबाट टिकट पाएर चुनाव लडेर बारको नेतामा जितेको एक, कङ्ग्रेसको कोटाबाट न्यायाधीश नियुक्त भएको दुई, दलहरूले दिएको सूचीबाट खुरुखुरु न्यायाधीश नियुक्ति गरेर दलको न्यायालय नेपालमा स्थापित गरेको पहिलो मान्छे उहाँ हो। उहाँले आफैले शोभाजीलाई दिएको अन्तर्वार्तामा भन्नुभएको छ, सेतोपाटीमा छापिएको छ, मैले लिङ्क नै सार्वजनिक गरिदिएको छु। उहाँले मैले कुनै पनि मेरो सूची थिएन, दलहरूका नेताले दिएको सूचीबाटै न्यायाधीश नियुक्त गरेको हुँ भन्नुभएको छ। प्रधान न्यायाधीशले त के गर्थ्यो, कुनै सूची लिँदैन थियो, सिधा सिधा भनिदिन्थ्यो त्यो बेला होइन। उहाँसँग अनुभव छ, तर खराब अनुभव बाहेक केही पनि छैन।
उहाँसँग नेता कसरी रिझाउने, कसरी तपाईँको चाहिँ 10 करोड माग्न आएको थियो, दिन आएको थियो, मैले लिन भनेर आधा मात्रै प्राप्त गरेपछि अरू चाहिँ पाइन भनेको हो कि हो भने त हामी जस्तो मलाई तपाईँको चाहिँ 1 करोड दिएको थियो स्वागत चाहिँ 86 लाख मात्रै तपाईँलाई दिन्छु, यो मुद्दा तपाईँले बहस नगरिदिनु पर्यो भनेर मेरै लफममा आएको कुरा मेरै CCTV footage मैले देखाइदिएको थिएँ त सार्वजनिक। तत्कालै उहाँले त्यति बेलै त्यो 10 करोड दिन आएको प्रस्ताव गर्ने मान्छेले पनि अपराध गरे हुन्छ। प्रतिवेदन उठाएर प्रधान न्यायाधीशले सिधै मुद्दा चलाउन सक्ने कानुनी व्यवस्था छ, उहाँले त्यो गर्नु भएन, उहाँ पर्खेर बस्नुभयो।
सर, तर आज सर मैले यही प्रश्न गरिहालेँ, आज के भन्छ उहाँलाई भने इतिहासको एउटा जटिल अवस्थामा देशलाई त्यहाँ उहाँले ह्यान्डल गर्नुभयो, जस अहिले देशलाई जुन सङ्कटपूर्ण अवस्था थियो त्यो अवस्थामा देशलाई जिम्मेवारी लिनुभयो उहाँले, उहाँ त महान नारी हो, यसरी भन्दैछ नि त मान्छेहरू त नि।
उहाँसँग ह्यान्डल अनि जिम्मेवारी होइन, जिम्मेवारी लिँदाखेरि जेन्जीको माग के थियो अरे? ती साना बच्चा बच्चीको गिदी बाहिर निस्किएर चिर्र आएको रगतलाई पानी बनाएर सत्ताको तिर्खा मेट्ने माग के थियो अरे जेन्जीको? केही पनि छैन। गोली लागेको मर्ने मरिगो, बाँच्नेलाई उपचार गर्नु भन्ने मात्रै माग छ उहाँको भन्नु त्यही थियो।
तर स्वागत सर, अनि जेन्जीहरूले नै डिस्कोर्ट मार्फत भोटिङ गरेर उहाँलाई नै यति धेरै स्वागत नेपालहरू पनि हुनुहुन्थ्यो, तपाईँहरू जस्ता व्यक्तिहरू पनि हुनुहुन्थ्यो होला, सायद सरकारको नेतृत्व गरेर तपाईँ पनि सक्नुहुन्थ्यो होला, अनि किन शुशिला कार्कीलाई नै चाहिँ जेन्जीले चुन्यो होला त्यसो भए?
अब प्रश्न बुझाइदिउँ है, किन चुने, किन यस्तो भयो भने सुडान जस्तो बनाउन, इजिप्ट जस्तो बनाउन, हङ्गेरी जस्तो बनाउन, रोमानिया जस्तो बनाउन।
प्लिज।
त्यो देशमा पनि यस्तै भएको हो। त्यहाँ के भयो भने आन्दोलन भइसकेपछि त्यहाँ वकिलहरू, न्यायाधीशहरू इत्यादिलाई ल तपाईँहरू जान्नुहुन्छ, हामी त जान्दैनौँ, तपाईँहरू गरिदिनुहोस् भनेर आफै चुने, आफै उनीहरूले स्वीकार गरे। अनि जब सरकारमा गए संविधान निलम्बन गरेनन्, खारेज गरेनन्। त्यही संविधान मान्छु भनेपछि युवाले गरेको त्यहाँ सबै आन्दोलन यहाँलाई राम्रोसँग थाहा छ, ती सबै युवालाई छानी छानी मुद्दा लगाउने, पक्राउ गर्ने, आजीवन कारावास गर्ने, यातना दिएर हत्या गर्नेसम्म गरे। अघि मैले भनेका देशहरूमा त्यस्तै गर्न गरेको हो। अब हेर्नुहोस्, त्यहाँ पनि के भयो भने तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू गरिदिनुहोस् भनेको जान्ने र बुझ्नेले अर्कै गरिदियो। उहाँले जानेको के छ? जानेको नेताको चाकरी बाहेक के छ? कङ्ग्रेसको चाकरी बाहेक के छ? उहाँले राष्ट्रपति भ्रष्टाचारी हो नि, अहिले स्वास्थ्य उपचार खर्च भनेर खाडीमा काम गरेर युवाले पठाएको रेमिटान्स लुटेर डकैती मारेर खानु भएको छ नि राष्ट्रपतिले। मैले प्रमाणसहित सर्वोच्च अदालतमा हालेको छु नि, म्याद बुझेर उहाँले लेखी जवाफ दिनुभएको छैन नि। यस्तो भ्रष्टाचारीबाट शपथ ग्रहण गरेर भ्रष्टाचार जोगाउने तपाईँको चाहिँ गफ दिने हो।
कसले बनायो शुशिला कार्कीलाई प्रधानमन्त्री?
म ओके, म अझै अझै आउँदैछु।
त्यसो भए कसले बनायो तपाईँ भन्नुहोस् त? अझै यहाँ चाहिँ बनाउने को हो
हो, मैले अघि भने ती देशहरूमा जस्तै तिनीहरूले बनाएको। अब बनाउँदाखेरि हेर्नुहोस्, यो यहाँले यति राम्रो टाई सुट इत्यादि कोट लगाउनु भएको छ, तपाईँले सहरमा भए मध्येको सबैभन्दा राम्रो टेलर्समा छानेर दिनुभयो कोट लगाउन, कोट बनाउन तपाईँले छानेको हो नि। तर तपाईँ लिन जाँदाखेरि तपाईँलाई कोट होइन, यी यस्तो बनाइदियो, तपाईँ लिनुहुन्छ?
लिने कुरा?
तपाईँले त छानेको हो नि, मलाई यो बनाउन दिनु भनेर, मैले जस्तो बनाएँ त्यही लाउनुहोस् भन्यो भने मान्नुहुन्छ? छानेको हो शुशिला कार्कीलाई, तर किन छानेको थिएन? अख्तियारको प्रमुखलाई सजाय गर्न नसक्ने गरी संविधान जारी नै राखेर संविधानले भन्छ संसदले मात्रै महाभियोग लगाएपछि गर्न सकिन्छ। राजीनामा माग्ने कुरा भनेको त तपाईँको नैतिकता हुनेले नै दिने हो, नहुनेले दिने होइन, कारवाही गर्न सकिन्न। अब हेर्नुहोस्, राष्ट्रिय सभामा सांसद कुनै पनि जेन्जी इत्यादि कसैले भोट हाल्न नपाउने गरिकन गर्नुभयो, यही भनेको थियो। राष्ट्रिय सभामा सांसदका लागि अब जुन भोट हुँदैछ नि, राष्ट्रिय सभाको अध्यक्ष र या शुशिला कार्कीको भेट भइसक्यो, त्यसमा पार्टीका कार्यकर्ताले मात्रै भोट हाल्न पाउने छ संविधानमा। ती भनेका को हुन्? तपाईँको प्रमुख उपप्रमुख पालिकाहरूका होइन, अनि प्रदेशका सांसद, पार्टीका कार्यकर्ताले मात्रै भोट हाल्ने चुनाव गर्दै हुनुहुन्छ उहाँ।
प्रदेशका सांसदहरू।
यही गर्न दिएको थियो। छानेको हो शुशिला कार्कीलाई, तर धोका दिन होइन, जसलाई वार्ता गर्न पठाइएको थियो नि।
तपाईँले भन्दै गर्दाखेरि अहिले जसरी उहाँलाई छान्ने काम ठिक थियो, तर अहिले एक महिनाका बिचमा जहाँ आइपुग्नु भएको छ उहाँले जुन तरिकाले जेन्जीका एजेन्डा लिएर हिँड्नु पर्थ्यो उहाँ सही ट्र्याकमा हुनुहुन्न भन्ने हो तपाईँको बुझाइ?
हो, इजिप्ट, रोमानिया, हङ्गेरी, सुडानमा जस्तै हो शुशिला कार्कीको, त्योभन्दा अर्को कुनै फरक होइन। त्यहाँ पनि यसरी नै न्यायाधीशहरू र वकिलहरूले धोका दिए युवाहरूलाई र युवाहरूको सपना सदाका लागि अन्त्य भयो। त्यस्तै अन्त्य गर्ने एउटा पात्र हो। म फेरि विनम्रतापूर्वक जेन्जी साथीहरूलाई निवेदन गर्छु, मैले भन्दै थिएँ तपाईँहरूलाई, यो संविधान जारी राखुन्जेल अख्तियारको प्रमुखलाई कारवाही गर्न सकिन्न भनेको थिएँ। राष्ट्रपतिलाई कारवाही गर्नु छ उनी भ्रष्टाचारी हुन्, सकिन्न मैले भनेको थिएँ। ललिता निवासको जमिन खाने खुवाउने मोही कायम गरिदिने सर्वोच्चका 5 जना न्यायाधीश हुन् र अख्तियारको तपाईँको चाहिँ प्रमुख आयुक्त भएको त्यो बेलाको सूर्यनाथ उपाध्याय हो, व्यक्तिको नाममा लगेको ठिक छ, सरकारको नाममा ल्याउँदिनँ, ल्याउन हुन्न भनेर तपाईँको तामेलीमा राखिदिने, यिनलाई कारवाही गर्नु पर्दैन, तर सकिँदैन जबसम्म तपाईँले संविधान राख्नुहुन्छ नि। यो संविधान राखेपछि त धोका भयो त। अब तपाईँले पो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्नुहुन्थ्यो, अब यो तपाईँले भनेर हुँदैन
म अझ अब एउटा विषय यहाँ आइहालेँ। तपाईँले भनेको जस्तो शुशिला कार्कीको बारे तपाईँले भन्नुभयो, यो चाहिँ जेन्जी युवाहरूकै अब प्रस्तावमा उहाँ चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभयो, प्रस्ताव त गरेको हो त, सिधा हो होइन?
कि हो। प्रस्ताव तपाईँलाई यस्तो कोट सिलाउन पो छानेको थियो त, अनि यस्तो बनाइदिने अनि तपाईँ लाउनुहुन्छ?
तर समय बाँकी छ नि सर, अझै 5 महिना समय बाँकी छ होइन?
छैन, छैन,
अहिले मूल्याङ्कन गरेर हामीले डिसिसन गर्ने बेला भइसक्यो त।
होइन, छैन। उहाँ भ्रष्टाचारी हो प्रमाणित छ, उहाँ काङ्ग्रेसको कार्यकर्ता हो प्रमाणित छ, उहाँ काङ्ग्रेसलाई जोगाउनुहुन्छ प्रमाणित छ, त्यही काङ्ग्रेस दलहरू इत्यादिले भनेको मानिरहनु भएको छ प्रमाणित छ। उहाँले भनिसक्नुभयो जेन्जीको माग केही पनि छैन, आफै बोल्नु भएको हो। उहाँ आफै नैतिकताहीन मान्छे हो प्रमाणित छ। यो पृथ्वीको सबैभन्दा नैतिकताहीन मान्छे उहाँ हो, किनभने उहाँ आफैले यो धरती रहन्जेल, यो चन्द्र सूर्य रहन्जेल, यो संविधान रहन्जेल म शुशिला कार्की जस्तो मान्छे भविष्यमा पनि वाक्य लेख्नु भएको छ है, कहिल्यै प्रधान न्यायाधीश भइसकेको प्रधानमन्त्री हुन पाउँदैन। त्यति मात्र होइन, संसदको सदस्य नभएको मान्छे संसदको सदस्य नभइकन प्रधानमन्त्री हुन पाइँदैन, आफै लेख्नु भएको छ। तर मैले रगतको पोखरीबाट पौडी खेल्दै सत्तामा बुरुक्क उफ्रेर कुर्सीमा जानका लागि मेरा लागि हो भने चाहिँ त्यो सबै बिर्सिन तयार छु भन्नुभयो। यति नैतिकताहीन मान्छे कोही हुन्छ संसारमा?
तर आवश्यकताको सिद्धान्त अहिलेको माग जे 3-4 जना मानिसहरू या प्रधानमन्त्रीलाई प्रस्ताव गरिएको थियो होइन, त्यो प्रश्नै छ।
हो।
त्यो हिसाबले उहाँ नै अगाडि बढ्नुभयो, त्यो आवश्यकताको सिद्धान्तका आधारमा हेर्दा त उहाँ नै त अगाडि आउनुभयो नि, त्यो हिसाबले हेर्ने भए।
अब यसो भन्ने बिचरा बिचरीहरूलाई पढाइदिन्छु। आवश्यकताको सिद्धान्त हो भने बच्चाको रगतबाट सत्ताको प्यास मेटाउन पिउनका लागि मात्रै आवश्यकताको सिद्धान्त हुन्छ कि अहिले यो यही चुनावमा प्रत्यक्ष रूपमा भोट हाल्नका लागि मैले हालेको भोटले, जेन्जीले हालेको भोटले प्रधानमन्त्री चुन्ने व्यवस्था आवश्यकताको सिद्धान्त बमोजिम हुन्छ। प्रधानमन्त्री हुन आवश्यकताको सिद्धान्त बमोजिम संविधान तोड्ने, तर माग गरेको आन्दोलनमा जे थियो त्यसका लागि नहुने। अहिले हस्पिटलका घाइतेहरू सबैले प्रदेश भङ्ग गरेर मात्रै आउनुहोस् भनेर भने होइन प्रधानमन्त्रीले, माग त त्यो थियो त, आवश्यकताको सिद्धान्त बमोजिम गरेको खोइ संविधान मान्नुपर्छ किन भन्नुभयो आवश्यकताको सिद्धान्त हो भने। अब अर्को कुरा हेर्नुहोस्, आवश्यकताको सिद्धान्त होइन, यो आवश्यकताको सिद्धान्त फरक कुरा। उहाँहरूले कि चिट चोरेर पास गर्नुभयो, कि त्यो दिन क्लासमा पढाएको बेलामा एब्सेन्ट हुनुभयो, कि उहाँहरूले बुझ्नु भएन पढाए पनि। आवश्यकताको सिद्धान्त भनेको जसरी योभन्दा अगाडि आन्दोलन सफल भएपछि चुनावै नगरिकन आन्दोलनको माग जे थियो त्यो माग पुरा गर्ने मान्छेलाई डाइरेक्ट सांसद बनाएर जङ्गलबाट 83 जना माओवादीलाई ल्याइएको थियो नि, हो हो। अहिले चुनाव नगर्ने, सिधा जेन्जी साथीहरूलाई 80% सांसद बनाएर ल्याउने जसरी 62 63मा गरियो। अब यी बुढाखाडाले गरेको आन्दोलनमा त्यो चाहिँ शुशिला कार्कीलाई मान्ने भयो, किन भयो? ओम प्रकाश सरलाई मान्ने भयो, किन भयो? यिनीहरू पार्टीका दासहरू हुन्, यिनीहरूलाई पार्टीले भनेको ठिक भयो, स्वतन्त्र जेन्जी साथीहरूले भनेको ठिक भएन। त्यति बेला बुढाखाडाले गरेको आन्दोलनमा त्यो गर्न हुने, अहिले चाहिँ सिधै तपाईँको चुनाव प्रत्यक्ष पनि गर्न नमिल्ने, डाइरेक्ट सांसदमा लिएर आउन पनि नमिल्ने, अन्तरिम व्यवस्थापिका संसदमा ल्याएको थियो त्यो, अहिले किन नगरेको? यिनीहरू धोकेबाज हुन्, यिनीहरू विदेशी एजेन्ट हुन्, यिनीहरूले जेन्जीको माग पुरा गर्न लागेका छैनन्, जेन्जीलाई फसाउन खोजेका छन्, फसाइसके। अब हेर्नुहोस्, चुनाव भयो ल, चुनावमा आउने मान्छेहरूले मात्रै जेन्जीले भनेको माग ठिक हो कि होइन फैसला गर्छन्, अनि मात्रै चुनावमा आउने मान्छेले मात्रै संविधान संशोधन गरेपछि मात्रै तिम्रो माग पुरा हुन्छ। अहिले शुशिला कार्कीले यही भने होइन, गोदेर लखेटेर आगो लगाएर तपाईँको खेदेको होइन, अनि माग पुरा गर्न चुनावमा आउने मान्छेले मात्रै भन्ने, यस्तो कहिल्यै हुन सक्दैन विश्वमा, यो धोका हो। त्यसैले जेन्जीले फेरि एकचोटि लखेट्नुपर्छ, फेरि एकचोटि ठिक लगाउनुपर्छ र आउने चुनावका दिन अस्तिको 24 गते जस्तै बनाइदिनुपर्छ, किनकि उनीहरूलाई चाहिँदा चाहिँ चुनावै नगरिकन डाइरेक्ट संसदमा ल्याउने। अहिले चुनावमा आएका विद्रोह जरुरी छ,
त्यो त फेरि अर्को विद्रोह गर्नुपर्छ, फेरि यस्तो चाहिँ नरसंहार त राम्रो भएन नि त। फेरि
विद्रोह जरुरी छ नि। निहत्था मान्छे त्यहाँ तपाईँको बानेश्वरमा उभिएको बेलामा मारेको किन? किन मारेको अघिल्लो दिन? बदला हुन्छ, बदला हुँदैन, बदला हो।
दोषीमाथि हदैसम्म कारवाही गर्नुपर्छ, त्यस्ता अपराधीहरूलाई, त्यस्ता हत्यारालाई कारवाही गर्नुपर्छ।
जेन्जीलाई एकजनालाई पनि कारवाही गर्न पाइँदैन, जेन्जीलाई बिना हतियार।
किन नगर्ने? होइन, जसले यो मैले प्रश्न गरिहालेँ, यहाँ प्रश्न कहाँ उठेको छ भन्दाखेरि जेएनजीको नाममा, जेएनजीको नाम बिकाएर सिंहदरबार जलाउने, संसद भवन जलाउने, राष्ट्रपति कार्यालय जलाउने, यस्ता यो नाम भकाएर त्यो भजाएर यस्ता अपराधीलाई कारवाही किन नगर्ने?
एकछिन हजुर सुन्नुहोस्, त्यो जलाउन आदेश दिने को हो, उक्साउने को हो? सुशीला कार्की हो कि होइन?
आन्दोलनमा हुनुहुन्थ्यो
उहाँ हुनुहुन्थ्यो, उहाँले उक्साएको फोटो भिडियो छ। प्रहरीले के भनेछ? फोटो भिडियो सहित जाहेरी दिनुहोस्, जाहेरी जान्छ, लिनुहुन्छ।
भनेको मतलब सुशीला कार्की पनि त्यो भिडमा हुनुहुन्थ्यो भन्ने हो उक्साउनीमा।
सुशीला कार्की स्वयंले आगो लगाउन आदेश दिएको, सुशीला कार्की स्वयंले मान्छे व्यक्ति हत्या गर्न उक्साउनु भएको भिडियो छ, भिडियो छ।
तर स्वागत साहब एउटा कुरा के हो भन्दाखेरि जसले यो नरसंहार मचायो, यसरी चाहिँ निहत्या नागरिक युवाहरूमाथि हत्या गर्यो, उसलाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ र गर्नु
अब हेर्नुहोस्, म आउँदैछु, सुन्नुहोस् एकछिन। होइन, कुनै हालतमा होइन। पहिला अघिल्लो दिन एक ठाउँमा पनि आगो नलगाई 19 जना जसले मार्यो नि त्यसलाई समाउनुहोस् न।
होइन हो। पहिलो मैले यही भनेको, जसले 19 जना निर्दोष युवाहरूलाई गोली ठोकेर मार्यो त्यसलाई हदैसम्म कारवाही गर्नुपर्छ।
कुनै हालतमा हुन्न, कुनै हालतमा हुन्न, कुनै हालतमा हुन्न, कसैलाई हुँदैन, हुनु हुँदैन, बदला हुन्छ फेरि।
हुँदैन किन?
किनभने अघिल्लो दिन एउटै हतियार नबोकिकन गएको, कहीँ आगो नलगाएको 19 जनालाई मारेको किन? बदला हुन्छ कि हुँदैन? यो युद्ध हो, युद्धमा बदला हुन्छ, बदला लिएको बदला हुन्छ, किन हुँदैन?
तर अहिले जेन्जीले के भनिरहेको छ, युवाहरूले के भनिरहेको छ भने हामीले होइन, यो हाम्रो नाम बजाएर अरू कुनैले चाहिँ यो आगो लगाएको हामीबाट होइन भनिसक्यो त भनेको।
कसले भन्छ? सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन मैले देखेको छु, आगो लगाउन उक्साउने त सुशीला कार्की हो त।
त्यसो भए त जसले गरेको उसले त कारवाही गर्नु पर्यो नि, होइन?
गर्नुहोस् न कारबाही, गर्नुपर्छ, गर्नुहोस्, गर्नुपर्छ।
सुशीला कार्की नै किन नहोस्, जसले चाहिँ त्यहाँ चाहिँ उक्साएको छ होइन र?
मैले शर्त राखिरहेको छु, एकजनालाई पनि तबसम्म हुँदैन जबसम्म 17,000 मार्नेलाई हुँदैन।
सम्भव छैन भन्नुभयो।
सम्भव छैन होइन, मलाई दिने भने म गर्न सक्छु। पहिला प्रचण्डलाई लिएर आउने, ओली देउबा प्रचण्डलाई ल्याउने, किनभने यी तिनैजनाले मिलिमिली 17,000 मारेका हुन्, मिलिमिली 17। पहिला तपाईँ त्यो हिसाब कहिले नहुने इतिहासमा। अघिल्लो दिन कहीँ कतै आगो नलगाइकन शान्तिपूर्ण रूपमा उभिएकालाई 19 जना किन मारेको, त्यसको बदला हो। भोलिपल्ट बदला लिन पाइन्छ युद्धमा, बदला हुन्छ। अब हेर्नुहोस्, यो बदला भनेर एक एकलाई बदला लिनुपर्छ। सुशीला कार्कीले भनेको भिडियो छ, सुशीला कार्कीले बोलेको भिडियो छ, मान्छे मार्न उक्साएको भिडियो छ। र सुरक्षा संयन्त्रका प्रमुखहरूले सुशीला कार्कीलाई तपाईँले उक्साउँदै गरेको फोटो भिडियो सहित तपाईँ विरुद्ध जारी आयो भने तपाईँलाई पक्राउ गर्ने कि नगर्ने भनेर सिधा, एकछिन है,
तपाईँले सरले यस्तो त भनिरहनु भएको छैन नि, जस्तो तपाईँले भनिरहनु खोज्नु अलिकति प्रश्न बुझ्न खोजेँ मैले बुझ्न खोजेँ हो, प्लिज।
मेरो कुरा पुरा भएन।
ओके
सुशीला कार्कीज्यूलाई तपाईँले मान्छे मार्न लगाएको, आगो लगाउन लगाएको, बदला लिन लगाएको, उक्साएको फोटो भिडियो छ, तपाईँलाई त्यो फोटो भिडियो सहित जारी आयो भने पक्राउ गर्ने कि नगर्ने प्रहरीले सोधे बैठकमा।
छ, प्रमाण छ
त्यसपछि उहाँ चुपचाप बस्नुभयो। अब हेर्नुहोस्, यस्तो हुन्छ लोकतन्त्र, दासहरूको हुल आउँछ भनेर अर्को त्यो गुन्डाको बोसलाई पक्राउ गर्न, भ्रष्टाचारलाई, व्यक्ति हत्या गरेको मान्छेलाई पक्राउ गर्न नसक्ने लोकतन्त्र अरे यो, यस्तो हुन्छ?
होइन? सरले भन्नु खोज्नु यो त होइन नि, जस्तो 19 के अरे 23 गतेको घटनामा त्यो निर्दोष अहिलेसम्म त 75 जनाको चाहिँ ज्यान गएको छैन, हत्या भएको छ। त्यो हत्या गर्ने हत्यारालाई कारवाही गर्नुपर्छ, तर 24 गते भएको त्यो नरसंहार जो जलाइयो यो सारा चाहिँ राज्यका सम्पत्ति तिनलाई छुट्नुपर्छ भन्नु खोज्नु त होइन नि तपाईँले।
कुनै प्रश्न गर्न पाइँदैन जबसम्म यो 75 जनालाई मार्नेलाई पक्राउ गरेर कारवाही सुरु गरिँदैन, त्यसपछि मात्रै प्रश्न गर्न पाइन्छ, कुनै प्रश्न पाइन्न।
पहिलो स्टेप भनेको 75 जना मार्ने हत्यारालाई कारवाही गर्नु पर्यो, त्यस पछाडि चाहिँ दोस्रो दिनको नरसंहार गर्नेलाई पनि कारवाही गर्नु पर्यो।
हो, सिधा कुरा छ मेरो, राजनीति हो भने, राजनीति कुरा गर्ने हो भने राजनीतिमा लेनदेन हुन्छ, राजनीतिमा समझदारी पनि हुन्छ, छोडिन्छ पनि। म सिधै पहिला 75 जनालाई हत्या गर्नलाई कारवाही गरेपछि मात्रै हुन्छ भनेर किन भनिरहेको छैन? तपाईँले राजनीति गर्न हुने, मैले गर्न नहुने प्रश्न हो उनीहरूलाई। त्यतिन्जेलसम्म एकजनालाई पक्राउ गर्न पाइँदैन, एकजनालाई थुन्न पाइँदैन। सबभन्दा पहिला बोल्ने मान्छे म हो, त्यसपछि मात्रै डराएर सरकारले यो अहिले पक्राउ गर्ने काम नगर्नु भनेको म हो। वरिष्ठ अधिवक्ताहरू के भन्दै थिए, पहिला चाहिँ यी जेन्जीलाई पक्राउ गर्नुपर्छ भने यिनलाई ठिक लाउनुपर्छ, 75 जना मार्नेलाई पहिला पक्राउ गर्नुपर्छ भन्नुपर्छ कि
होइन, त्यहाँ प्रश्न कहाँ रह्यो भन्दा जेन्जी जो सक्कली र नक्कली जेन्जी भन्ने पनि कता बहस भइरहेको सुन्छु म, होइन?
सक्कली भनेको हस्पिटलमा घाइते उपचार गराइरहेका हो
हो, तपाईँले भनेको नि सुने हो। अब यहाँनिर सक्कली जेन्जीले चाहिँ हामीले होइन यो आगा लगाउने काम हामीले गर्दैनौँ, यो त यो जेन्जीको नाममा गरेको यो त नरसंहार हो, यो नियोजित हो भनेर भनिरहँदाखेरि त किन छोड्ने फेरि?
होइन पछि हेरिन्छ। हो होइन होइन, तपाईँ आगो लगाएको बारेमा किन जानुहुन्छ? तपाईँ जेन्जीले हत्या गरेको बारेमा किन जानुहुन्छ? पहिला 17,000 को हत्या गर्नेको हिसाब गर्नुहोस्। पहिला कहीँ आगो नलगाइकन शान्तिपूर्ण रूपमा उभिँदाखेरि जो 19 जनालाई मारियो नि 23 गते, ती मार्नेलाई पहिला पक्राउ गर्नुहोस्, त्यसपछि मात्रै प्रश्न उठाउन पाइन्छ, नभए प्रश्न खारेज हुन्छ। पाइन्न, यस्तो हुन सक्दैन। पहिला हत्या भएको अनुसन्धान हुन्छ कि पछि हत्या भएको हुन्छ?
तर सरकारले अहिले तपाईँले यसमा बोलिसक्नु भएको छ, यो अहिलेको यो बिहानीको सङ्केत कस्तो देखिन्छ ताकि हिजो मात्रै कृष्णबहादुर महरालाई पक्राउ गरिएको छ, त्यसमा तपाईँले बोल्नु पनि भएको छ। अब आज पूर्व उपराष्ट्रपति वर्तमान के अरे नन्दबाबु किशोर पुन उहाँमाथि अनुसन्धान अगाडि बढ्दैछ भन्ने छ। यो हिसाबले सरकारले एक एक गरी यस्ता भ्रष्टाचार र भ्रष्टाचारीलाई छानबिन अगाडि बढाउला भन्ने आशा त गरौँ न त।
तपाईँ शुशिला कार्की यो ओम अर्याल सबैलाई हटाइदिनुहोस् न, प्रहरीमा फाइल छँदै थियो त पहिलेदेखि गरिरहेको छ त, प्रहरीले गरे हो, यो शुशिला कार्कीले गरे र अहिले यिनीहरू आएपछि अनुसन्धान भएको, यिनीहरू आएपछि प्रहरी प्रतिवेदन बनेको हो, यिनीहरू आएपछि त्यहाँ फाइलमा दर्ता भएको, त्यहाँ दर्ता नम्बर हेरौँ न, मिति हेरौँ, पहिलाकै कुरा हो नि यो रेगुलर भइरहन्छ नि।
यो निरन्तरता मात्रै हो
अहिले अरू मान्छे पनि त देशैभरि जेलमा कतिजना कति मान्छे अहिलेको सरकारले गरे हो, फेरि ऊ अस्तिकै मुद्दा अन्तर्गत होइन त उहाँलाई गरेको, पहिलाकै रवि लामिछाने चाहिँ फेरि जानुभयो, अहिलेको सरकारले गरे हो होइन नि,
भनेको त अरू नयाँ आशा गर्न सकिँदैन ताकि यो सरकारलाई सबैभन्दा होइन जेन्जीले भनेको के हो या जेन्जी युवाहरूको आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण एजेन्डा के हो भन्दाखेरि देशमा करप्सन भयो होइन, आर्थिक हैसियत जस कारणले आर्जेको सम्पत्तिले असमान आर्थिक हैसियत भयो, यो हिसाबले यसको अन्त्य गर्नुपर्छ भन्ने मूल जेन्जीको एजेन्डा यो हो होइन।
केही सकिँदैन हो। मूल जेन्जीको एजेन्डा यो हुनका लागि के गर्नुपर्छ? अख्तियार सिधा राजाबाट अख्तियारको चाहिँ आयुक्त प्रमुख आयुक्त नियुक्त हुनुपर्छ, अनि त्यो अख्तियारले खोजी खोजी नेता जतिलाई समातेर लिएर आउँछ, यही हुन नदिन राजा अन्त्य गरे हो।
भनेको राजाको विषय त जेन्जीले उठाए जस्तो लाग्दैन।
पञ्चायतको संविधान यो थियो।
फेरि
तपाईँको दृष्टिभ्रमलाई म क्लियर गरिदिन्छु। जेन्जीहरू जति सबै राज संस्थावादी हुन्। अहिले तपाईँले चिनिरहेका जेन्जीहरू नयाँ उमेरको देउबा, एकछिन एकछिन, मेरो होइन मेरो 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 आन्सर पुरा हुन दिनैपर्छ, मेरो आन्सर पुरा हुन दिनैपर्छ।
म एउटा कुरा भनौँ सरलाई, तपाईँले त्यो प्रश्न गरेपछि मैले जवाब दिनुपर्छ होइन, होइन मैले होइन मैले
अहिलेको यो नयाँ उमेरको देउबा ओली प्रचण्ड हुन्, जो यिनीहरूसँग सबै ठाउँमा कार्यक्रममा सहभागी भएर फोटो खिच्दै पोस्ट गर्दै हिँडेका थिए। यिनीहरू ती पार्टीको भ्रातृ सङ्गठनको चुनाव लडेका छन् विद्यार्थीको, तर मर्ने जति कसैको पनि फोटो तपाईँले ओली देउबा प्रचण्डकोसँग खिचेको देख्नु भएन, कहीँ छैन कसैको, मैले सबै हेरेँ। हस्पिटलमा घाइते कसैको देख्नु भएन। र शरीरमा 5 गोली खाएको त्यो सुरेन्द्रजङ थापा लगायत सबैले राज संस्था चाहिन्छ, सङ्घीयता खारेज हुनुपर्छ भनेका छन्।
होइन सर, मैले पनि सर, म स्वागत सर, मैले पनि केही जेन्जी साथीहरूसँग मैले पनि उहाँहरूसँग कुरानी गरेको छु होइन।
तपाईँ सुकिला मुकिलालाई मात्रै भन्नुहुन्छ?
राप्रपाका केन्द्रित रहेर होइन महसुस मैले भन्न खोजेको के हो भन्दाखेरि होइन तपाईँ जानुभयो, तपाईँसँग कुरानी गर्दैछु, तर धेरैको चाहिँ मैले के पाएँ भन्दा यो व्यवस्था रहनुपर्छ, यही व्यवस्थालाई संशोधन गर्नुपर्छ, यही व्यवस्थाबाट नै हामीले विकल्प खोज्नुपर्छ भन्ने उहाँहरूको धेरैको मैले जतिलाई भेटेँ त्यो छ उहाँहरूको एजेन्डा
अनि मसँग गर्नुभयो, म त आन्दोलनमै गएको त। होइन, not at all. तपाईँसँग औँलामा गनेका बाहेक कोही पनि छैन हो। कहाँ त्यस्तो हुन्छ? धेरै भनेको को हो देखाउनुहोस् त।
होइन।
मिडियाले सारा तपाईँको चाहिँ विदेशी उसमा परेर यो व्यवस्थालाई
राष्ट्रपति कार्यालयमा वार्ता गरेर जाने कोही पनि त्यो त 24 जना मध्ये कुनै एकजनाले राष्ट्र के अरे राजाको बारेमा चाहिँ अहिले उहाँहरूले प्रस्ताव लिएर जानु भएको छ त भने
हो। अनि गुन्डाको बोसलाई भेट्न गुन्डै त जान्छ नि, को जान्छ? अरू जान्छ कोही? प्रश्न छ त। त्यहाँ त छानी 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 यी जेन्जी अलायन्स फर मोनार्की अहिले 62 जिल्लामा गठन भइसक्यो त। तपाईँको चाहिँ Gen Zs in Madhes for monarch 22 जिल्लामा गठन भयो।
होइन। स्वागत सर, म तपाईँलाई विनम्रता साथ एकदमै हार्दिकता साथ प्रश्न गर्न चाहन्छु। मेरो भनाइ के हो भने होइन सर, अहिले
र नेपालको सबै मिडियाले नि राज संस्थावादी जेन्जी साथीहरूलाई बोइकट गरेको छ।
होइन
यस कारणले सबैले गरेको छ नि।
होइन अहिले
ल सुरेन्द्रजङ थापाको इन्टरभ्यू किन नलिएको?
होइन जेन्जीको मैले सर मैले प्रश्न गरेँ, विनम्रता साथ प्रश्न गरेँ।
एकछिन, किन नगरेको?
अहिले तपाईँको जुन उहाँहरूले आन्दोलन गर्नुभयो नि त्यो आन्दोलनको मूल एजेन्डा भनेको सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने र यो देशमा करप्सन छ यसको अन्त्य गर्नुपर्छ भन्ने थियो। राज संस्थाको विषय भन्ने कुरा त आएको थियो र भनेको
करप्ट होइन, एकछिन हो नि, राज संस्थाको विषय किन नआउनु? सबभन्दा पहिला सुरुमा हो राज संस्थाको विषय नलिकन छातीमा 5 गोली लाग्यो, शरीरमा 5 गोली लाग्यो।
त्यो
तपाईँ छानेका छानेका मान्छेको मात्रै कुरा गर्ने सबै मिडियाहरूले, सबै मिडियाले राज संस्थावादी जेन्जीहरूलाई बोइकट गरेको छ। सबै मिडियाहरूले विदेशी दलाल बनेर।
होइन। राज संस्थावादी जेन्जीहरू ल्याएर मैले यही तपाईँकै सिटमा रहेर अन्तर्वार्ता ल्याएको छु सर, मैले ल्याएको छु।
मैले बुझेको छु होइन,
अब त्यो हिसाबले त्यो छुट तपाईँले मलाई प्रश्न नगर्नुहोस् यसमा चाहिँ होइन।
एकछिन एकछिन, मैले mainstream most of the media माफी चाहन्छु, सबै भनेकोमा माफी चाहन्छु, अहिले चाहन्छु यति बेलै। तर के हो भने तपाईँ प्रिन्ट मिडियाहरूदेखि लगाएर हेर्नुहोस्, यत्रो भइरहेछ, गोली लागेको छ शरीरभरि, राजा चाहिन्छ भनेर लडेको हुँ म भन्छ। कुनै तपाईँको त्यो मेन स्ट्रिम भन्ने मिडिया यी तपाईँको चाहिँ इन्टरभ्यूहरूमा उहाँहरू देखिनुहुन्न, आउनुहुन्न। हो, यो कारणले त्यो मिडियालाई हेरेर राज संस्थावादी जेन्जी साथीहरूलाई राष्ट्रपतिको गेटमै रोकियो कार्यालयमा। यो त विस्फोट हुन्छै हुन्छ र आउने चुनाव कुनै हालतमा हुँदैन, त्यो 24 गतेको जस्तो हुन्छ। किनभने योभन्दा पहिला चुनाव नगरिकन संसदमा सिधै सांसद बनाएर ल्याउने आन्दोलनकारीलाई अहिले चुनावपछि मात्रै भन्ने, चुनावमा तपाईँले गर्नु नै भयो भने पनि 184 जना चाहिन्छ भने मागले, संविधानले माग गरे बमोजिमको संशोधन गर्न 165 मात्रै आउँछन् चुनावबाट। समानुपातिक सबै आयो भने पनि राष्ट्रिय सभामा सबै पार्टीका कार्यकर्ता मात्रै हुन्छन्, त्यसले रोकिदिन्छ। कहाँ हुन्छ यस्तो षड्यन्त्र गर्न पाइन्छ जेन्जी विरुद्ध?
होइन, अहिले जो जेन्जी भनेर अगुवाको रूपमा हिँड्नु भएको छ उहाँहरूले राज संस्थाको विषय उहाँहरूले कुनै एजेन्डा बनाउनु भएको छैन। उहाँहरू जेन्जी हो कि होइन?
होइन, नो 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 नो, होइन होइन होइन, प्लिज मैले भने फेरि तपाईँले प्रश्न सुधार गर्नुपर्छ।
मैले यही भने तपाईँलाई, जेन्जी हो कि होइन? अहिले वार्ताका लागि जानुभएको छ, उहाँहरू जेन्जी हो कि होइन? यही प्रश्न हो मेरो।
राज संस्थाको माग उठाउनु भएको छैन, त्यत्रो गोली लागेको मान्छेले माग उठाएको छैन।
होइन, राज संस्था होइन, गोली लागेको मात्रै सच्चा जेन्जी हुन्छ भन्ने हुन्छ सर?
कसले भन्यो? ल म त मलाई एकजना मान्छे देखाउनुहोस् एकछिन। होइन, सच्चा जेन्जीलाई गोली लागेको हुन्छ, सच्चा जेन्जी घाइते हुन्छ, अरू बाँकी सबै सुकिला मुकिला पानी बाँड्न गएको मान्छे जेन्जी हुन्छ?
होइन, उहाँका माथि प्रश्न छन्, उहाँका माथि प्रश्न छन्, जेन्जीसम्मको उहाँ होइन, होइन, उहाँमाथि कैयौँ प्रश्न छन्।
एकछिन, 38 वर्षको मान्छे जेन्जी हुन्छ? को जेन्जी होइन? अनि जेन्जी होइन, मैले भने त जेन्जी होइन।
तर
साँचो जेन्जी सबै राज संस्थावादी हो। तपाईँ हस्पिटलमा जानु न, जेन्जी उमेरका हरेकलाई सोध्नु।
होइन, गोली लागेको मात्रै सच्चा जेन्जी हुन्, घाइते भएको मात्रै सच्चा जेन्जी हुन्, अरू चाहिँ होइनन् भनेर भन्ने कुरा त अलि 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 सुहाएन होला नि त।
होइन होइन, वार्ता गर्न गएको जो 38 वर्षको मान्छे छ जेन्जी होइन, पानी बाँड्न गएको मान्छे जेन्जी होइन, आन्दोलनको दिन भाग्ने मान्छे जेन्जी होइन, गोली लागेको मान्छे जेन्जी हो, घाइते मान्छे जेन्जी हो, अरू होइन, अरू होइन।
उहाँ होइन, त्यो सर्वस्वीकार्य कुरा हो, अरू होइन।
तपाईँ र म जस्तो, म पनि आन्दोलनमा गएको थिएँ, म जेन्जी होइन।
होइन, उमेर समूहको हिसाबले यो त उमेर समूह अनुसार 28 वर्ष मुनिको भनिएको छ।
होइन होइन, सुन्नुहोस्,
यो मैले भने जो यति धेरै जेन्जीको त उहाँहरू हेर्नु न अहिले वार्तामा धेरै हुनुहुन्छ। मैले जेन्जी भनेको उमेर समूह हो
वार्तामा धेरै हुनुहुन्छ त छानेर तपाईँको विदेशीले लगाइदिएका अमेरिकन एजेन्टहरू छन् नि, अरू कोही छ?
भनेको।
कम उमेरको देउबा छन्, कम उमेरको ओली छन्, कम उमेरको प्रचण्ड छन्। यो संविधान मान्छु भनेर भन्ने जेन्जी हुन्छ? जेन्जीले स्वतन्त्र चाहेको, राजाका पालामा मात्रै स्वतन्त्र उम्मेदवार हुन्थ्यो।
त्यसो भए राज संस्था चाहने मात्रै जेन्जी हुन्छन्?
हो, राज संस्था चाहने मात्रै जेन्जी हुन्छन्, किनकि राज संस्था भ्रष्टाचार विरोधी हो।
कसरी
राज संस्था भएको बेलामा अख्तियारले कुनै नेतालाई बचाउँदैन थियो, राजाप्रति जिम्मेवार हुन्थ्यो, नेतालाई कराब झ्याप बनाएर ल्याउँथ्यो, हो त्यो भ्रष्टाचार गर्न पाइँदैन भनेर राजा हटाएको हो। अर्को, राजाले ग्रुमिङ गरेको लोकमान सिंह कार्कीले नेता सबैलाई भ्रष्टाचारमा मुद्दा लगाउन खोजेपछि ओमप्रकाश अर्यालले रिट हालेर लोकमानलाई हटाएको हो। त्यस कारणले हटाएको, सारा हामीले त बुझ्छौँ नि। अब अर्को कुरा हेर्नु, सँगसँगै राजाको पालामा दलका उम्मेदवार हुँदैन थिए, स्वतन्त्र मात्रै उम्मेदवार हुन्थे। अहिले जेन्जीहरूले स्वतन्त्र उम्मेदवार खोजेको हो सबैले, त्यही भएर स्वतन्त्र मान्छे पठाएको हो। जेन्जी भनेको यो संविधान मान्ने हुँदैन, जेन्जी भनेको राजा नमान्ने हुँदैन, जेन्जी भनेको विदेशीले लादिदिएको यो जहिल्यै पनि प्रधानमन्त्री भइरहन पाउने संविधान बचाउनुपर्छ भन्ने जेन्जी हुँदैन। संविधानमा लेखाएको छ नमरुन्जेल प्रधानमन्त्री हुन पाइन्छ।
भनेको?
अब
अब जेन्जी हुनका लागि राज संस्था या राजाको एजेन्डा लिएर हिँड्नु पर्यो, हिँड्नै पर्यो, हिँड्नै पर्यो तपाईँको भाषामा।
हो जेन्जी हो, जेन्जी हुनका लागि यो संविधान मान्ने जेन्जी हुन सक्दैन। यो संविधानले भ्रष्टाचार गर्न पाइन्छ लेखेको छ। यो संविधानले भ्रष्टाचारी राष्ट्रपतिलाई
उहाँ फेरि मैले ल्याएर जसलाई बहस गरेँ उहाँहरू भन्दै हुनुहुन्छ, फेरि उहाँहरूले एक थरीले भन्दै हुनुहुन्छ जसले राज संस्थाको एजेन्डा लिएर हिँडेको छ त्यो एजेन्सी होइन।
कसले भन्नु भन्नुहोस् त, नाम भन्नुहोस् त, कहाँ सेक्युरिटी?
त्यो मसँग आएको हुन्छ नाम त मैले सेक्युर राख्नुपर्छ नि सर कतिपय त होइन र? हामी सबै कुराहरू त बाहिर होइन होइन, ठिक छ, म तपाईँलाई नाम दिउँला।
इन्टरभ्यूमा आउने मान्छेको सेक्युरिटी हुँदैन नि, सेक्रेट हुँदैन भन्नुहोस् त।
होइन, राज संस्थाका बारेमा
त्यो मान्छे विदेशी दलाल हो, मलाई भन्नुहोस् नाम, भन्नुहोस्, प्रमाणित गर्नुहोस्
होइन कतिपय कुराहरू गोप्य राखिदिनुपर्छ।
ल भन्नुहोस्। गोप्य हुँदैन मिडियामा कहाँ, यो it's all for the people, हुँदैन।
होइन, उहाँहरूले भनेको कि एक थरीले भनेको राज संस्थाको पक्ष लिएर हिँड्ने उहाँहरू जेन्जी होइन।
त्यो त केपी ओलीले भन्नुभयो नि, केपी ओली जेन्जी हो त?
अनि कतिपय जेन्जीले त्यो भन्नुभएको छ, जेन्जी युवाहरूले त्यो भन्नुभएको छ।
कसले भन्नु मलाई बताउनु एकजना, कोही छैन। भ्रष्टाचार चाहनेले यो संविधान चाहन्छ, भ्रष्टाचार चाहनेले मात्रै। यो संविधान भएकै हुनाले नि तपाईँले फेरि अख्तियारको प्रमुखलाई हटाउन सक्नु भएन, हो कि होइन? मैले भने जस्तो संविधान निलम्बन गरेको भए 2 मिनटमा हट्थ्यो। यस्तै भएको छ इतिहासमा, 7मा भएको छ, 62 63मा भएको छ, 36मा पनि भएको छ तपाईँको पार्सियल्ली, र आएर जहाँ जहाँ
होइन, मैले नबुझेको कुरा तपाईँले भन्दै हुनुहुन्छ, यसमा एकदमै तपाईँ अझै खरो रूपमा बोलिरहनु भएको छ। मैले तपाईँको इन्टरभ्यू नि हेरेको छु। तर यो सक्कली जेन्जी नक्कली जेन्जी भनेर जसरी अहिले बाहिर चर्चा भइरहेको छ, तपाईँले मलाई अझै पनि प्रश्न भनिदिनुहोस्, यो धेरै जेन्जीहरू हुनुहुन्छ, अहिले पनि धेरै किताबमा विभाजित हुनुहुन्छ उहाँहरू होइन, विभिन्न बैठकहरू उहाँहरूका चलिरहेका छन्, मैले त्यो पनि देखेको छु।
हो।
सक्कली जेन्जी र नक्कली जेन्जी को हो र कसरी तपाईँले परिभाषा गर्नुहुन्छ?
सक्कली जेन्जी सुरेन्द्र जङ थापा जस्ता जसलाई गोली लागेको छ, जो हस्पिटलमा छन्, अस्ति प्रधानमन्त्री भेट्न जाँदा यो प्रदेश खारेज गरिहाल्नुहोस् जसले भने, तिनीहरू सक्कली जेन्जी हुन्।
जसलाई गोली लागेको छ
यिनीहरू बार्गेनिङ गरेर पैसा खान गएका हुन्, बार्गेनिङ गरेर मिले त सबै जो वार्तामा गए, वार्तामा गएकाहरू यिनीहरू पैसामा मिलिसके।
अरू सबै।
के भन्दै थिए पहिला? प्रदेश हो, आफै भने हो नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नराख्ने सम्झौता गरिसके त यो चुनावबाट हुन्छ। मैले अघि बताइनँ, यो चुनावबाट सबै जितेछ भने पनि हुँदैन।
त्यसो भए यो जेन्जीको यत्रो विद्रोह होइन, यत्रो 75 जनाको चाहिँ त्याग बलिदान, यत्रो विध्वंस अहिलेसम्म के प्राप्त भयो त?
राष्ट्रिय सभाले केही पनि भएन। अनि के हुन्छ त? यस्तो तपाईँ काङ्ग्रेसको सुशीला कार्की, अर्को त्यो एमालेको पहिलाको भ्रातृ सङ्गठनको त्यो वकिलहरूको सङ्गठनमा बसेको त्यो ओमप्रकाश अर्याल होइन, यी यस्ता यस्ता विदेशी एजेन्टलाई लगेर राखेपछि हुन्छ त? अघि मैले भनिनँ, रोमानियामा, हङ्गेरीमा, सुडानमा, इजिप्टमा जस्तो भयो त्यस्तै हुने हो।
संविधानलाई खारेज गर्न सक्नुहुन्न, निलम्बन गर्नुहोस् र तत्काल अख्तियारको प्रमुख हटाउनुहोस्।
सर, एउटा अर्को सम्भावना भनेको संविधान भनेको समय सापेक्ष ढङ्गबाट संशोधन गर्न सकिन्छ।
अब यो नभइकन हुन्छ त? सकिँदैन,
भारतमै पनि 106 पटक संशोधन भएको छ होइन?
सकिँदैन,
होइन सर, छ नि त संसारमा तपाईँको चाहिँ 700 पटकसम्म संविधान संशोधन भएका छन्, संशोधन हुन सक्दैन?
सकिँदैन, सकिँदैन, सकिँदैन। त्यो संशोधन कस्तो मात्रै हुन्छ भने नि, छिस्किनी लेखेको छ भने त्यसलाई चुकुल भनेर परिवर्तन गर्ने, शब्द परिवर्तन त्यो मात्रै हुन्छ। फन्डामेन्टल्ली संविधान संशोधन परिवर्तन हुँदैन। अब हेर्नुहोस्, यो संविधानलाई तपाईँले संशोधन भन्नु नि, सांसदबाट प्रधानमन्त्री चुनिने संविधानको फन्डामेन्टल क्यारेक्टरिस्टिक्स हो। तपाईँले यसलाई हटाउनु भनेको संविधान संशोधन हुँदैन। शासकीय स्वरूपमा परिवर्तन, राज्यको संरचनामा परिवर्तन, यो दुईटा कुरामा परिवर्तन हुनु भनेको संविधान संशोधन मात्रै होइन। कुनै पनि देशमा संशोधनबाट संसारमा 700 चोटि संशोधन होस् कि त्यहाँ अघि मैले हुँदैन सकिँदैन कुनै हालतमा भने नि, त्यो भनेको नयाँ संविधान हो। शासकीय स्वरूप र राज्यको शासकीय स्वरूप र संरचना, यो दुईटा कुरा परिवर्तन गर्नु संशोधन होइन।
होइन, 1848मा बनेको स्विजरल्यान्डको संविधान मैले हेर्दै थिएँ, 200 पटक संशोधन भएछ।
अनि 200 पटक संशोधन भएर त्यहाँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति छ
देश विकास छ नि,
भन्दैछु। देशमा विकास भनेर त अनि त्यही र त राजा चाहियो त।
देश विकास छ होइन?
कुन देशको हेर्नुभयो?
अनि स्विजरल्यान्डको भनेको मैले।
अनि राजा चाहिएन त? बेलायतको जस्तो राजा चाहिएन त? स्पेनको जस्तो राजा चाहिएन त? युवाहरूलाई यसरी झुक्क्याइएको छ। राजा भएको देशमा मात्रै प्रगति भएको छ। जहाँ राजा तपाईँले अन्त्य गर्नुभयो त्यो देश सदाका लागि ग्लोबबाट डिलिट भएको छ। 700 राजवंश अन्त्य गरेपछि 700 देश अन्त्य भयो ग्लोबबाट। तपाईँको सिक्किम जस्तो राज संस्था अन्त्य गरेपछि देश डिलिट भयो। युवालाई झुक्क्याउने
होइन, मैले हेर्दै थिएँ अहिलेसम्म चाहिँ 43वटा देशमा राजा रहेछन् होइन,
नेताहरूले 43 मात्रै होइन, होइन, स्वाजिल्यान्डहरू जस्तो यस्ता ससानाहरूलाई जोड्ने हो भने त धेरै छन्। तथापि कार्यकारी राजा चाहिँ तपाईँको अब एब्सोल्युट मोनार्क भएकोहरू होइन।
5-7वटामा चाहिँ कार्यकारी राजा छन् भनौँ। यो अधिकार यस हो।
तर हामी कहाँ चाहिँ के हो भने राजालाई नियन्त्रित, सन्तुलित, केही अधिकार जसले भ्रष्टाचारका लागि होइन नियन्त्रण गर्न सक्छ। यी यसरी एमसिसी जस्ता विदेशी दलालहरूले नेपालको राष्ट्रियता अन्त्य गर्ने सन्धि सम्झौता गर्न आँट्यो भने त्यसलाई रोक्न सक्छ। पञ्चायतमा जस्तै नागरिकता कानुन चाहिँ यी दलाल दलहरूले लिएर आउँदाखेरि राजाले रोकिदिएकै हो नि। तपाईँको सर्वोच्चको
अनि राजालाई पनि 1950को सन्धि गरेर, असमान सन्धि गरेर राष्ट्रघात गर्नुभयो राजा त्रिभुवनले भन्ने छ त,
1950को सन्धि गर्दाखेरि राजा नेपालमा प्रत्यक्ष तपाईँको शासनमा राजा नेपालमा भएको अवस्था थियो। राणाले गरे हो फिर्ता, राजाले हो त, राजाले हुँदै होइन नि, होइन।
राजाले होइन, नेहरू र त्रिभुवन बिचमा भएको भन्ने छ त सहमति त।
यहाँले भन्न खोज्नु भएको 1950को भनेर भन्नु खोज्नु भएको शान्ति तथा मैत्री सन्धि, राणाहरूले सुन्नु 1816 तपाईँको सुगौली सन्धि भयो होइन, यो शान्ति तथा मैत्री सन्धि हो।
1850 सुगौली सन्धि भयो,
त्यो शान्ति तथा मैत्री सन्धिमा जे कुरा खराब भयो भनियो नि, हो त्यो कुरा अहिले एमसिसीमा लेखेको छ त। एमसिसीको 5A के लेखाएको छ? त्यति बेला नेपालले दौत्य सम्बन्ध स्थापना गर्न, हात हतियार किन्न इत्यादि गर्नका लागि इन्डियासँगको सहमति लिनुपर्ने इत्यादि के के थियो नि, हो त्यो कुरा हुबहु अहिलेको एमसिसीमा लेखिएको छ।
त्यो कसले गरे?
एमसिसीको 5Fमा Nepal has to submit the detail project report in consent of government of India. इन्डियाको सरकारको कन्सेन्ट छ भने मात्रै नेपाल सरकारको सम्मति छ भन्ने हामी मान्छौँ भनेर एमसिसीमा लेखेको कुरामा सही गरेको छ त, हुबहु त्यही छ। हेर्नुहोस्, अब त्यति बेला राजाको प्रत्यक्ष उसमा भएको होइन, त्यति बेला भएको कोबाट छ? तपाईँको चाहिँ युद्धको, मैले सुगौली सन्धिको कुरा गरेको है, सुगौली सन्धिले जुन
सुगौल 1816को कुरा गर्नु तपाईँले,
हो 1816को कुरा गरेको, शान्ति तथा मैत्री सन्धिले पनि नेपालमा तपाईँको परराष्ट्र इत्यादि यी विषयहरूमा जुन थियो, त्यसपछि राजा होइन दलहरूको शासन चल्दाखेरि मन्त्री परिषदमा इन्डियन राजदूत आएर बस्थे।
सुगौली सन्धि।
अहिले मन्त्रीहरूलाई र सरकारका कर्मचारीलाई अमेरिकन एजेन्टले निर्देशन दिन्छन्। बैठक कहाँ भइरहेछ सरकारका काम कारवाहीका विषयमा? राष्ट्रपति कहाँ हुनुपर्थ्यो, कहाँ? सरकार प्रमुख कहाँ, होइन र? यसो भएको हुनाले हामीले पनि धेरै यस्ता कुराहरू, जस्तो राणा शासन चाहिँ एकदम खराब हो भन्ने लाग्थ्यो, तर राणाले नै बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालमा चाहिँ फिर्ता ल्याएको रहेछ।
फिर्ता ल्याएको जङ्गबहादुर राणाले हो।
कोर्समा मलाई यसरी झुक्क्याए र खराब हो भने पछि आफै पढ्दै बुझ्दै जाँदाखेरि थाहा पाएँ।
अनि सबै पक्ष राम्रा थिएन, सबै पक्ष नराम्रा पनि थिएनन् होला होइन।
हो, अब हेर्नु हो,
अब राम्रा भएको भएदेखि राणा शासनको अन्त्य हुन्थेन होला, त्यसरी पनि जाउँ।
अब राणा चाहिँ को हो? राणा त जनता हो, नेता हो, राजा होइन नि त।
होइन। राणाले चाहेको भए राजाको श्रीपेच आफै खोलेर खोसेर लाउन सक्थे, तर बेग्लै बनाएर लगाए।
तर अहिलेसम्म व्यवस्था अन्त्य भएको जुन छ त्यो राम्रो भयो जनताले राख्थ्यो होला। सायद मैले राणा शासनको कुरा गरेँ, पञ्चायतको कुराकानी गरेँ, राजाको सभालाई पनि अब राजाले जे जति अधिकार प्रयोग गर्नुभयो मलाई भन्दा तपाईँलाई धेरै गुणा बढी थाहा छ होइन। 59 माघ 1963सम्मको त्यो बिचको घटनाक्रमले पनि आफैले गर्दाखेरि आफ्नो खुट्टा बञ्चर हाने भन्ने कुरा छ।
हो, अब हो यो झुटलाई म पर्दाफास गरिदिन्छु।
कसरी?
माघ 19 पछि राजाले त्यति बेलै भनेको मैले यी सबै नेताहरूलाई अख्तियारमा ल्याउनलाई ठिकठाक पारिसकेपछि अनि भ्रष्टाचार गर्न नपाइने भयो। अब अख्तियारलाई आफू अन्तर्गत ल्याएर नेताहरूले सोझो सोझो नियुक्त गर्ने र आफ्ना भ्रष्टाचार जोगाउने गरिकन गर्नुपर्छ भनेर राजालाई अन्त्य गरे, यति मात्रै हो। र त्यति बेला मैले अघि नै भनेको छु, राजाले ग्रुमिङ गरेको लोकमान सिंह कार्कीज्यू फेरि अख्तियारको प्रमुख भएपछि उनीहरूलाई के थियो भने उहाँ त तपाईँको चाहिँ ब्युरोक्रेसीमा हुनुहुन्थ्यो, कुनै पनि बेला मलाई चाहिँ गलत गर्न सक्छ भनेर आफ्नो भ्रष्टाचार जोगाउनका लागि भनेर ल्याएर लोकमान सिंह कार्कीज्यूलाई चाहिँ राख्न खोजेका थिए। तर लोकमान सिंह कार्कीज्यूले फेरि भित्र मनमा थियो नि यिनीहरूले राज संस्था अन्त्य गरेर भ्रष्टाचार राजी खुसी गर्न खोजेका हुन् भनेर सबैलाई फेरि फाइल खडा गरेर मुद्दा चलाउन आँटेपछि ओमप्रकाश अर्यालले नेतालाई मुद्दा चलाउन आँटो भनेर अर्को रिट हालिदिनु भयो। सबै दलहरूको थियो, अदालत पनि नेताहरू सबै तिनै थिए, हटाइदियो। भएको यो हो नि होइन। सुशीला कार्की स्वयंले नेतालाई बचाउनलाई लोकमान सिंह कार्कीलाई हटाएको होइन र? प्रश्न छ त इतिहासमा, हामी यति मजाले पढाइदिन्छौँ, देखाइदिन्छौँ।
होइन, 61 फागुन लाग्छ पुस 1 गते जुन अब सञ्चार गृहमाथिको प्रतिबन्ध लगायतका चाहिँ राजाले जुन कदम चाल्नुभयो त्यसका त्यो पनि एउटा घटना यस्तो बन्यो कि राज संस्था अन्त्य हुनमा।
हजुर, राज संस्था अन्त्य हुनमा धेरै कारणहरू होइन यहाँले बताउनु भयो, तर राज संस्था अन्त्य भएको छैन। स्टिल श्री 5 महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाह सरकार नेपालको राष्ट्राध्यक्ष अभिभावक छ अहिले पनि।
कसरी तपाईँ परिभाषा गर्नुहुन्छ यसलाई?
कहाँ तपाईँको एमसिसीमा नेपालको सरकार नेपालमा छैन भनेर सही गर्ने रामचन्द्र पौडेल हुन्छ राष्ट्राध्यक्ष? अघि मैले भनिनँ 5A भावना होइन, अदालतले स्वीकार गरिसकेको छ एक तहमा र अग्राधिकार दिएको छ।
तपाईँले भावनात्मक कुरा गर्दै हुनुहुन्छ कि यो तथ्यगत कुरा गर्दै हुनुहुन्छ कि यो
मैले भनेको कुरा राष्ट्रियताका लागि गम्भीर विषय हो। राष्ट्रघातीहरू हुन् यिनीहरू, सार्वभौम सत्ता बेच्न लागे भनेर नै अस्ति नेपाली सेनाले हाम्रो संविधानको
नारायण हिटीबाट शीतल निवासमा अहिले पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ, उहाँ कसरी चाहिँ अहिले महाराधिराज हुनुभयो त?
पूर्व राजा भन्नलाई यहाँले व्याकरण पक्कै जान्नुहुन्छ
होइन, पूर्व राजा तपाईँहरू मैले होइन यो भने नि हामीले जसरी शब्द प्रयोग गर्दै आइएको छ यो शब्दमा तपाईँले कसरी आपत्ति जनाउनुहुन्छ?
होइन? यहाँले भन्नु हो, व्याकरण बमोजिम म विद्वान हो नि त, पढेको मान्छे हो नि त, मेरो पुस्ता जेन्जी पुस्ता हो, जेन्जी पुस्ता पढेको र विद्वान छ नि त, त्यसैले यसले हावादारी कुरा गर्न प्रमाणमा कुरा गर्छ।
हो, तपाईँले पढे मान्छे हो, तपाईँ विद्वान मान्छे हो। हो,
व्याकरणले के भन्छ भने कुनै पनि पद अहिले पनि छ, त्यो पदमा अहिले अर्को मान्छे छ भने पहिला रहेको मान्छेलाई पूर्व भन्छ। जस्तो कि तपाईँले पूर्व प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणा भन्नुहुन्न, तत्कालीन प्रधानमन्त्री then prime minister भन्नुहुन्छ, इङ्ग्लिसमा पनि नेपालीमा पनि।
भनेको मतलब तत्कालीन राजा भन्न मिल्यो, तत्कालीन राजा भन्न मिल्यो तपाईँले भनेको अनुसार?
अहिले राजा अर्को, अहिले राजा अर्को भएको भए, अहिले राजा अर्को भएको भए त्यसो भन्न मिल्थ्यो। अब एकचोटि गल्ती गर्नुहुन्छ, मैले सच्याइदिन्छु, सच्याएपछि अब चाहिँ तत्कालीन भनौँ त किन भन्ने, तपाईँ पूर्वै भनिरहनुहोस्, म होइन भन्छु।
होइन, ठिक छ, यो हामीले प्रयोग गर्दै आइरहेका छौँ, हामी यही भन्दै आइरहेका छौँ, यही भन्छौँ हामी, होइन? ठिक छ, तपाईँले भन्ने भनाइ र मेरो भनाइमा तालमेल नमिल्ला, खैर त्यसमा
होइन, यो व्यवस्थाको पक्षधर हुन भएन नि पत्रकारले।
होइन, मैले व्यवस्थाका प्रति प्रश्न होइन, मेरो तपाईँलाई प्रश्न मात्रै हो जनताको तौरबाट होइन।
एमाले काङ्ग्रेस माओवादीले पूर्व राजा भनौँ भनेर अनि पूर्व राजा भनिदिने त
यो त मेरो जनताको प्रश्न हो सर, म कुनै पार्टीको अहिलेसम्म सर, स्वागत सर, अहिलेसम्म कुनै पनि पार्टीको सदस्य नलिएको स्वतन्त्र पत्रकार हो म, कहीँ पनि छैन।
जनताले कहाँ, जनताले त महाराज सरकार मानेको छ नि। त्यो त मलाई होइन, मलाई व्यक्तिगत रूपमा पनि थाहा छ, तपाईँ स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, सबै प्रकारका विचार राख्नेले ल्याएर बोलाउनु भएको छ, छलफल गर्नु भएको छ होइन।
तर यो जनताको प्रश्न हो सर।
मसँगै होइन अरू अरू टेलिभिजन इत्यादि चाहिँ होइन तपाईँसँगै तपाईँभन्दा पुरानो पनि पत्रकारिता अन्तर्वार्ता गरिरहेकाहरू टिक्न सक्दैनन् कि, त्यही भएर बोल्न सक्दैन। तपाईँसँग दम छ, हिम्मत छ, कुनै दलले तपाईँलाई चाहिँ यसलाई किन ल्याएको भनेर भन्दैन नि त, त्यस कारण तपाईँ स्वतन्त्र हुनुहुन्छ र गर्नुहुन्छ होइन।
हो, ठिक छ। अब म अलिकति सर यो विषयमा ठिक छ सर, धन्यवाद। अब यो विषय मैले अब तपाईँले भनिरहँदाखेरि अबको विकल्प के भन्ने मुख्य कुरा हो सर, होइन? किनकि देशको स्वाधीनता सार्वभौमसत्ता नै बडो जटिल मोडतर्फ अगाडि बढिरहेको छ भन्ने कुरा छ। अब निकास के, देशको अबको भविष्य कस्तो हुनुपर्छ, यसमा जाउँ त अलिकति सर।
सिधा राजा स्थापित गर्ने, राजालाई केवल अख्तियार आयुक्त।
तर तपाईँको र मेरो चाहिँ अहिले मैले पाएको सूचना र तपाईँले भनेको कुरा बिच नमिलेको, म तपाईँलाई विनम्र आग्रह गर्छु। नमिलेको के भन्दाखेरि जेन्जी साथीहरू जति भेटिरहेको छु मैले रासा या राज संस्था चाहिन्छ भन्नेसँग नि वार्ता गरेँ, हुँदैन भनेर नि वार्ता गरेँ, यो व्यवस्था बसाउनुपर्छ भन्नेसँग नि वार्ता गरेँ, होइन यसलाई फ्याल्नुपर्छ भन्नेसँग नि वार्ता गरेँ मैले। तर त्यसमध्ये चाहिँ सीमित जेन्जीहरू मात्रै छन् अहिले राज संस्थाको पक्षमा।
अब जेन्जीको जनसङ्ख्या हेर्नुहोस्, कति पनि छैन।
सर मैले
जेन्जीको जनसङ्ख्या देशभरि कति हो? 32%।
हो
32% मध्ये 50% नेपाल बाहिर छन्, 16%। 16% मध्ये 13देखि 18 वर्ष माथिकोले मात्रै भोट हाल्न पाउँछ हो। 13देखि 18 वर्षसम्मको कति छ? यो सबभन्दा धेरै छ। यसमा तपाईँको चाहिँ 10% छ, बाँकी कति प्रतिशत रह्यो?
10%
अब हेर्नुहोस्, नेपाल बाहिर रहेकाहरू जति हुनुहुन्छ नि, उहाँहरूले यहाँ उसमा तपाईँको चाहिँ निर्वाचन आयोगमा त्यो नभरिकन जानुभएको छ, विदेशबाट भर्न पाइँदैन, नेपालमा चाहिँ जहाँबाट पनि जुनसुकै कार्यालयबाट भर्न पाइन्छ। अब यसो हेर्दा तपाईँले 7% जतिमा जेन्जी देख्नुहुन्छ।
तर के नेपालमा राज संस्था पुनः स्थापना हुने सम्भावना छ?
राज संस्था पुनर्स्थापना अत्यन्त चाँडो हुँदैछ, हुन्छ कुनै पनि हालतमा।
त कसले गर्दैछ?
तपाईँ र मैले, हामीले जनताको चाहना त्यही छ, जनताको चाहना त्यही छ। किनकि
जनताको चाहना त यी पार्टीहरू, यो काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू चाहिँ भ्रष्टाचारमा चङ्गुलमा डुबे, यिनीहरूको चाहिँ अहिले विकल्प खोज्नुपर्छ, नयाँ युवाहरू आउनुपर्छ, अलिकति पढे लेखेका होइन, जो देश र राष्ट्रप्रति चाहिँ प्रेम गर्ने युवाहरू, देशभक्त युवाहरू अगाडि आउनुपर्छ भन्ने पो छ त सर।
हो अब हेर्नुहोस्, यो जेन्जी पुस्ता नि आफैले एक्सपिरियन्स गरेको कुरामा मात्रै विश्वास गर्छ। राजा गलत थिए भनेर जुन भनियो नि, यो कुरा के हो भनेर अहिले खोज्दैछ। अहिले खोज्दै जाँदा राजाको पालामा राम्रै राम्रो मात्रै रहेछ, किनकि राजाको पालामा उम्मेदवारहरू सबै स्वतन्त्र हुन्थे, दलका भाट हुँदैन थिए, सबै उम्मेदवार स्वतन्त्र मात्रै हुन्थे। अहिले जेन्जी पुस्ताले स्वतन्त्र चाहेको एक।
ल यो भन्नु होला। अब राज संस्था पुनः स्थापना भयो भने के हुन्छ यहीँ जाउँ ल, 1 2 3।
अब जेन्जी साथीहरूले आफैले कहिले एक्सपिरियन्स नगरेको, आफ्नो बुवा आमाले भनेको सुनेर मात्रै राजा गलत रहेछन् भनेर भन्दै आएकोमा साँच्चै अध्ययन गर्न थालेपछि होइन रहेछ भन्ने थाहा पाउन थाले। जस्तो पहिला बुढापाकाहरू सुशीला कार्कीहरूले अब यस्तो तपाईँको होस हवास गुमिसकेको मान्छे ल्याएर प्रधानमन्त्री बनाएर हुन्छ, उनीहरूले यो संविधान रहेन भने देश बस्दैन भनेर भन्दै थिए। मैले भन्दै थिएँ होइन जेन्जी साथीहरू, तपाईँले त बुढापाका होइन स्मरण शक्ति गुमिसकेकाहरूलाई झुक्याए, त्यसो होइन, साँच्चै देश बचाउनका लागि हो भने चाहिँ यो संविधानलाई निलम्बन गरेर अन्तरिम शासन संविधान जारी गर्यो भने मात्रै तपाईँको माग पुरा हुनसक्छ भनेर भनेको कुरा अहिले सबैले स्वागत नेपालले भनेको हो। तर राजा भन्छ, राजा चाहिँ नभने हुन्थ्यो चाहिँ भन्छन् है, म त्यो मान्छु होइन। सबैले जति त्यहाँ वार्ता गर्न गए उनीहरूले राजा चाहिँ नभने हुन्थ्यो नि, अनि सबैले हामीले चाहेको त राजा भएकै जस्तो बेलामा रहेछ नि।
होइन के पनि भन्छ भने स्वागत नेपाल जस्तो मान्छे राज संस्थाको पक्षधर होइन, स्वतन्त्र ढङ्गले अगाडि बढ्ने हो भने स्वागत नेपाल एकदम पढे लेखेको विद्वान मान्छे हो, उसले एउटा धार लिएर हिँड्न सक्नुहुन्थ्यो र उहाँको पछाडि धेरै मान्छे त्यही भन्छन्, त्यो पनि भन्छन्।
हो अनि हो अनि कस्तो राम्रो विचार, सबैले मलाई स्वतन्त्र भइदिए हुन्थ्यो भनेर भन्छन्। स्वतन्त्र चाहिँ राजा भएको बेलामा मात्रै स्वतन्त्र उम्मेदवार हुन्छ के, त्यो दलहरू आएपछि पो बिग्रेको त यो देश।
त्यही त तपाईँ जस्तो पढे लेखेको एउटा विद्वान बौद्धिक मान्छे तपाईँ कसरी राज संस्थाको पक्षधर हुनुभयो? यस
किनभने म स्वतन्त्र हुन चाहन्छु, म दलको दास हुन चाहन्न। राष्ट्रपति भइसकेपछि पनि दलकै रैती भएर, विदेशीको रैती भएर, विदेशीको दास भएर अनि फेरि पार्टीकै सदस्यता लिन जाने विद्या भण्डारी जस्तो हुन चाहन्न। राष्ट्रपति भइसकेर पनि देश लुटेको लुटै गर्ने रामवरण यादव जस्तो दशौँ करोडको तपाईँको चाहिँ घर लिएर बस्ने यो उपराष्ट्रपतिहरू जस्तो त्यस्तो हुनु हुँदैन भन्छु म, किनकि म कुनै दलमा छैन, त्यही भएर सत्य बोल्छु। सत्य बोल्ने मान्छेका लागि र स्वतन्त्र मान्छे चाहनेका लागि राजा भएपछि मात्रै हुन्छ। दलको दासहरूले त्यो ओलीलाई अहिले पक्राउ गर्न किन नसकेको? यही लोकतन्त्र भन्ने भएर, दल भएर, किनभने उनका दासहरू सबै धुरिएर आउँछन् अनि पक्राउ गर्न सक्दैन।
तपाईँले भनेको राजा कार्यकारी हुनुपर्छ या 47 अगाडिको जस्तो राजा हुनुपर्छ?
यस्तो पनि लोकतन्त्र हुन्छ। राजालाई दुई तिनवटा सेनाको मात्रै कुरा एउटा, अर्को अख्तियार चाहिँ राजाप्रति जिम्मेवार बन्ने बनाइदिनुहोस्, नेता एउटैलाई नछोडी भ्रष्टाचार ठिक लगाउँछ।
तपाईँले भनेको संवैधानिक राजा त भन्नुभयो होइन नि तपाईँले।
अब संवैधानिक हो नि, हो सब
संवैधानिक भनेको संविधानको अहिलेको राष्ट्रपतिको ठाउँमा राजा राख्ने भन्नुभएको कि 47 अगाडि र यो चाहिँ बिचको राजा, त्यो कार्यकारी राजा भन्नुभयो तपाईँले?
होइन नि। यो राष्ट्रपति त निरङ्कुश हो नि। उहाँले विज्ञप्तिमै फेरि अरू 20-50 जनाले ढुङ्गा हान्यो भने म अर्को प्रधानमन्त्री नियुक्त गर्न सक्छु भनेर विज्ञप्तिमा लेख्नुभयो त। ममा अन्तर्निहित अधिकार प्रयोग गरी केपी ओलीको निर्देशनमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको छु भनेर लेखेको पढ्नु पनि विज्ञप्तिमा। अब हेर्नुहोस्, संविधानमा कहीँ यस्तो छ, यस्तो निरङ्कुश। तर राजाले के गरेको थियो भने त्यो 17 साल पुस 1 गते पनि संविधानको धारा 55 इत्यादि होइन प्रयोग गरेर भनेरै धाराभन्दा बाहिर कहीँ गएको छैन। गृहमन्त्री पुलिसको प्रमुखलाई आइजिपीलाई डिबी लामालाई सुन तस्करी इत्यादिमा चाहिँ संलग्न हुँदाखेरि डाइरेक्ट हटाइदिएको छ। बहालवाला मन्त्री दिलबहादुर श्रेष्ठ हेर्नुहोस्, 31 साल सामाजिक सुधार व्यवहार, यो व्यवहार सुधार ऐन आएपछि छोराको बिहेमा जन्ती धेरै ल्याएपछि राजाले पक्राउ गरे मन्त्रीलाई, अनि उम्मेदवार जति सबै स्वतन्त्र हुन्थे, हेर्नुहोस् स्वतन्त्र उम्मेदवारलाई भोट हाल्थे, क्या मजा आउँथ्यो। जेन्जीले चाहेको यही हो त।
ठिक छ। त्यसो भए तपाईँको अब तपाईँको निष्कर्ष त्यही नै हो, मेरो प्रश्न मात्रै हो। तपाईँको निष्कर्ष त्यही नै हो, राज संस्था हुनुपर्छ भन्ने हो, मेरो त प्रश्न नै हो, होइन त?
सही हो, सही हो, सही हो।
अब अलिकति यो काङ्ग्रेस एमाले माओवादी यी पार्टीहरूले अहिले एमाले त संसद पुनर्स्थापना गर्नका लागि अदालतमा मुद्दा दर्ता गर्ने नै भएको छ। अब उसको त अधिकार पनि त हुने होइन र, कि पाउँदैन?
अनि खायो त जेन्जी हो, खायो त। स्वागत नेपालले भनेको सत्य हुन्छ सधैँ। मैले भनेको थिएँ संविधान तत्काल खारेज गर्नुपर्छ वा निलम्बन गर्नुपर्छ। त्यो निलम्बन गरेको भए बन्दी प्रत्यक्षीकरण बाहेकको एमाले सेमाले कोही सर्वोच्च जानै पाउने थिएनन्। तिमीहरूको सही प्रतिनिधि नि स्वागत नेपाल हो, जेन्जी साथीहरू बुझ। किनकि मैले यो अहिलेको परिवर्तनलाई संस्थागत गर्न यिनीहरूलाई टाउको उठाउन नसक्ने, आँखा हेर्न नसक्ने गरिकन सर्वोच्चमा संसद पुनर्स्थापना हुनुपर्छ भनेर रिट लिएर पनि जान नसक्ने बनाउनका लागि संविधान खारेज गर्नुपर्छ भनेको थिएँ। खारेज हुँदा त्यही हुन्थ्यो, जस्तो 62 63मा संविधान विपरीत भयो, यो संसदमा बाहिरबाट सांसद लिएर आउने 83 जना माओवादी भनेर गयो रिट, गएन, किनभने संविधान खारेज गराएको थियो, संविधानलाई अर्को अन्तरिम संविधान ल्याएको थियो। अहिले त्यही गरौँ भनेको। जेन्जीको चेतना यति तीक्ष्ण ढङ्गले अगाडि बढ्छ, दूरदर्शी जो म थिएँ, मैले भनेको थिएँ तपाईँहरूलाई नै। अहिले तपाईँहरू उहाँहरूलाई अदालत नजानुस्, संसद पुनर्स्थापना गर्नका लागि माग राखेर नजानुस् भनेर भन्नै पाउनुहुन्न।
अन्तरिम संविधान जारी गरेर जेन्जीका चाहिँ मागलाई स्थापित गर्नका लागि यो अन्तरिम संविधान जारी गरेर उहाँहरूका मागलाई स्थापित गर्न सकिन्छ छैन?
जेन्जीले संसद पुनर्स्थापना हुने माग राख्न पाउनुपर्छ भन्यो यी तथाकथित विदेशी एजेन्ट जेन्जीहरूले, किनकि यिनीहरू ओली देउबा प्रचण्डकै कार्यकर्ता हुन्। अहिले तपाईँले जो राष्ट्रपति कार्यालयमा वार्ता गर्न गएको भनेर यी सबै यही व्यवस्था मान्ने ओली देउबा प्रचण्डका नयाँ उमेरका ओली देउबा प्रचण्डलाई तपाईँले त्यहाँ देख्नुभयो।
होइन, 22-23 जनाको टोली छ होइन।
उनीहरूले के भन्दैछन् अहिले? संसद पुनर्स्थापना हुनुपर्छ भन्दैछन्, किनकि संविधान जारी हुनुपर्छ भनेका छन्। किनकि संविधानले के भन्छ भने संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत जान पाउनुपर्छ लेखेको छ, र सुशीला कार्की प्रधानमन्त्री हुन पाउनु हुँदैन भनेर यही संविधानमा लेखेको छ। त्यो लेखेको छ भनेर सुशीला कार्कीले नै लेखेर सही गरेको छ दुईचोटि योभन्दा पहिला। यस्तो धोखाधडीमा पर्ने जेन्जी साथीहरूले हामीले भनेको नमानेको किन हो?
अब के हुन्छ त? जस्तो एउटा पक्ष हेर्नु त यस्तै, अब यहाँ के हुन्छ?
म त व्यक्तिगत रूपमा कहीँ पनि जान्न त।
अब तपाईँले भन्दै हुनुहुन्छ एउटा पक्ष राज संस्थाको पक्षधर, एउटा पक्ष संविधानको पक्षधर, अर्को संविधान या चाहिँ अन्तरिम संविधान जारी गर्नुपर्छ भन्दा या विभिन्न यो किताबमा काट हुँदै गर्दाखेरि कतै यहाँ अर्को विद्रोह, फेरि देश तहस नहस यस्तै आगजानी त हुने होइन?
अब सम्भावी छ, जरुरी छ
किन हुनुपर्छ?
यो संविधान अन्त्य गर्न, राज संस्था पुनर्स्थापना गर्न होइन।
अनि फेरि विद्रोह गर्ने, यो आगजानी गर्ने,
अनि भ्रष्टाचारीहरू मरेर के फरक पर्छ? 17,000 मर्नुभन्दा 17,000 मर्नुभन्दा 2 दर्जन भ्रष्टाचारीलाई मृत्युदण्ड दिएको भए केही बिग्रिँदैन थियो नि।
राज्यको सम्पत्ति जल्नु त भएन नि सर। भने ठिक सिंहदरबार जल्ने कुरा, संसद भवन जल्ने कुरा, सर्वोच्च जल्ने कुरा सही छ।
अनि सिंहदरबार जलाउन आदेश दिएको सुशीला कार्कीज्यूले उक्साएको, तर पनि
तपाईँ अर्को किसिमको चाहिँ विद्रोह हुनुपर्छ भन्दै गर्दाखेरि त्यस्तै नरसंहार हुनुपर्छ भन्दै हुनुहुन्छ।
होइन होइन विद्रोह किन? अनि उनीहरूलाई 17,000 मार्न पाउने, हामीले भ्रष्टाचारलाई मृत्युदण्ड दिन नहुने? मृत्युदण्ड जरुरी छ यो देशमा। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नलाई एक एक मृत्युदण्ड दिन जरुरी छ।
उहाँहरूले हामी सचिन्छौँ भनिसक्नुभयो उहाँहरूले, अब हामी सचिन्छौँ, सचेर आउँछौँ,
उनीहरूको भ्रष्टाचारको हजुर सच्चिन ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ, सर्पको नयाँ पुस्ता सर्पै हुन्छ, कहिल्यै सच्चिँदैन, अन्त्य गर्नुपर्छ।
ए सचेर या दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ कुनै पुस्ता।
कुनै सच्चिनेवाला छैन, सच्चिनेवाला छैन। अहिले यो जेन्जी भनेको त सच्चिएन, यही संविधान राख्नुपर्छ भन्छ। जेन्जी भनेको त ओली देउवा प्रचण्डलाई भगवान मानेर संविधान पुज्नुपर्छ भन्छ।
अनि यो संविधान भनेको त 70 वर्ष लामो नेपाली जनताहरूको धेरै त्याग बलिदानबाट प्राप्त भएको यो चाहिँ इतिहासकै या विश्वकै उत्कृष्ट संविधान भनेर व्याख्या गर्दै आएको संविधान।
हावादारी, हावादारी कुरा,
यहाँ समानुपातिक समावेशितादेखि लिएर हरेक नागरिकका चाहिँ अधिकार स्थापित, महिलाका, दलितका, पछाडिको वर्ग क्षेत्र सबैका चाहिँ अधिकारलाई स्थापित भएको संविधान छ।
हावादारी कुरा तथाकथित। यसले समानुपातिक भनेर महिला दलित सबैको चाहिँ अधिकार सुनिश्चित गर भन्यो होइन। काठमाडौँको नेवार महिलाको प्रतिनिधित्व कसले गर्यो संसदमा? शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमतीले सांसद।
दुरुपयोग भयो भनौँ उनीहरूलाई, होइन दुरुपयोग भयो।
दुरुपयोग होइन, दुरुपयोग होइन, संविधानमा त्यही लेखा
संविधानमा जे लेखेको छ त्यसलाई दुरुपयोग भयो।
होइन, होइन होइन, नो नो होइन, संविधानले दिएको छ र नगरे हो।
समानुपातिका नाममा आज चाहिँ आफ्ना श्रीमती सालासाली नियुक्ति गर्ने काम हो,
संविधान जलाउनु पर्छ, संविधानले दिएको छ, दुरुपयोग होइन, नो नो, कहाँ लेखेकै त्यही छ नि संविधानमा, नभए लेखेकै छ
होइन दुरुपयोग भन्नु सर यसलाई त। श्रीमती नियुक्ति गर्ने भनेर ल्याए हुन्छ र भने, सालो नियुक्ति गर्ने भनेर लेखाएको छ सर,
100% भनौँ।
कसरी भन्नुहोस् त?
नेवार महिलाको प्रतिनिधित्व पोखरेलहरूका श्रीमतीले गर्ने कुरा संविधानले दिएको छ, छुट दिएको छ, यो लेखेको। अब अर्को हेर्नु, राई लिम्बू महिलाको प्रतिनिधित्व कसले गर्यो? वामदेव गौतमको श्रीमतीले सांसद भएर। गुरुङ चेलीको प्रतिनिधित्व कसले गर्यो? सुवेदीकी छोरीले, हो नि होइन? यहाँ तपाईँको तामाङ सालिङको प्रमुख को थियो? मैले रिपोर्टिङ गर्दाखेरि पनि त्यो अग्नि सापकोटा थियो। यहाँको तपाईँको नेवार राज्यको प्रमुख सुवेदी, जक्कु सुवेदी थिए। खम्बुवानको प्रमुख तपाईँको भवानी बराल थिए। यसरी झुक्क्याउने, यसरी झुक्क्याउने, पूर्ण रूपमा जलाउनु पर्ने संविधान हो। कसैको अधिकार यहाँ सुनिश्चित भएको छैन।
होइन, यो संविधानमा
कसको छ? शोषक, सामन्त, दलाल, पैसा बुझाउनेको। यस्तो पनि संविधान हुन्छ? म त नि यो संविधान निर्माण गर्दा नेपालको कुनै पत्रकार, कुनै नेता त्यति बेलाको 75वटै जिल्ला तीन तीनचोटि पुगेको छैन जो म पुगेको छु र संविधान सभाका लागि जनताबाट सुझाव सङ्कलन गरेर लिएर आएर दिएको छु।
होइन, तपाईँले भनेको यो संविधानमा नागरिकको सवाल लिएर कुनै पनि त्यस्ता महत्त्वपूर्ण एजेन्डा कुनै छैनन्,
कुनै छैन। विदेशी दलाल बनाउने, भ्रष्टाचारीलाई पूजा गर्नुपर्ने, भ्रष्टाचार गरेर पटक पटक थुपारेको सम्पत्तिले उसलाई नेता भन्नुपर्ने, चुनावमा सकेसम्म बढी खर्च गर्ने, चुनावपछि चुनावमा भएको खर्च असुल उपर गर्ने, नयाँ चुनावका लागि खर्च बटुल्ने मात्रै लेखाएको छ यो संविधान।
तर यो संविधानलाई संशोधन गरेर राज संस्थाको परिकल्पना गर्ने हो भने तपाईँहरू पनि मान्न सक्नुहुन्छ। फेरि
संशोधन हुने छैन त्यो भनेको।
यदि संशोधन हुने र राज संस्थालाई यहाँ यो संविधानले समेट्ने हो भने तपाईँहरू फेरि यो संविधान जलाउन तयार हुनुहुन्न नि।
तर ल हो, मैले अघि भने नि, राज संस्था मात्रै भएर हुँदैन।
फेरि
राज संस्था 46 सालपछि थियो त, तर के चाहियो?
के हुनु पर्यो त?
राजालाई अख्तियारको आयुक्तहरू, प्रमुख आयुक्त नियुक्त गर्ने र राजाप्रति यति समेट्यो भने हुन्छ, यति समेट्यो भने।
ठिक छ त, त्यो त संविधानमा समेट्न सकियो नि सर, संविधानमा संशोधन गर्न सकियो नि। यो संविधानमा तपाईँले भनेको अख्तियार प्रमुख राजाले चुन्ने
म भ्रष्टाचार विरुद्ध निर्मम र कठोरतम ढङ्गले मृत्युदण्डको पक्षमा छु।
होइन।
त्यसैले भ्रष्टाचार नियन्त्रण गर्न राजाले अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू नियुक्त गर्ने, राजाप्रति जिम्मेवार हुने, अनि मात्रै भ्रष्टाचार निर्मूल हुन्छ, उम्मेद्वार स्वतन्त्र हुने
त्यसो भए स्वागत नेपालहरूले आज भन्नु पर्यो, यसो भन्नु पर्यो नि त। त्यसो भए राज संस्था यहाँ अटाउने र राजाले अख्तियार प्रमुख छान्ने गरी संविधान संशोधन हुन्छ भने यो संविधान ठिक छ।
हो। त्यति भएपछि स्वतन्त्र उम्मेद्वार भइहाल्छन् पहिला जस्तो।
अनि पुरै तपाईँले संविधानको पुरै त्यो हुबहु जलाउनुपर्छ किन भन्नुभयो त?
अब भनौँ, जहाँ हामीले त्यो शासकीय स्वरूपलाई र राज्यको संरचनालाई तपाईँले परिवर्तन गर्नुभयो भने त्यो संविधान नयाँ रहँदैन। ल ठिक छ, म मान्छु, म त्यसलाई संशोधनै भन्न मान्छु, संशोधन पनि होइन, एज it is पनि भन्न मान्छु, तर त्यति गरौँ न त। ल संशोधन होइन भन्छु म, अथवा परिवर्तन होइन भन्छु म, संविधान नचलाएको भन्छु, नच्यातेको भन्छु, खारेज नगरेको भन्छु, ल त्यति गरौँ न त।
ल ठिक छ। अब अन्तिमै एउटै प्रश्न गरेँ, यो पुराना पार्टीहरूको भविष्यलाई लिएर पनि विभिन्न किसिमको टिप्पणी हुन थालेका छन्। तपाईँ के देख्नुहुन्छ पुराना पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादीको भविष्य चाहिँ अबको भविष्य
कङ्ग्रेस, एमाले, माओवादीहरू सबैले यो देश बचाउनका लागि तपाईँले मदन भण्डारीले भनेको विचार पनि मान्नु भएन। राजा हटाउन सक्छन्, साँच्चै जनताको हितका लागि आउने योजनाहरू गरेर गर्ने हो भने भन्नुभएको थियो। बीपीले पनि मेलमिलापको नीतिद्वारा राजा सहितको गर्नुपर्छ यो आवश्यकता। उहाँ आफ्नै घाँटीमा तपाईँको तरवार लाग्ने, आफैलाई गोली हानेर मार्ने, मृत्युदण्डको चाहिँ माग गरेर अभियोग पत्र दर्ता भइरहेको बेलामा नेपाल किन आउनुभयो? म मरे पनि राज संस्था जरुरी छ, राज संस्था रहेन भने झन् गाह्रो हुन्छ। राणाहरू आफै महाराजा भएर पनि श्रीपेज लगाएर पनि किन राजा राखे? यो सबै कुरा बुझेर म फेरि एकचोटि विनम्रतापूर्वक सबै पुराना दलहरूलाई पनि अहिले भएको शक्ति हो, राज संस्था पनि एउटा शक्ति हो। कुनै शक्तिलाई तपाईँले इग्नोर गर्नुभयो भने त्यो विद्रोहको रूप लिन्छै लिन्छ, त्यसले फेरि विध्वंस निम्त्याउँछ निम्त्याउँछ, त्यता निम्त्याउन नजाउँ। फेरि एउटा साझा समझदारीमा आउँ, साझा चाहिँ बिन्दुमा आउँ र राज संस्थालाई पनि रिकग्निसन दिएर हामी अगाडि बढौँ। त्यसो गर्दा तपाईँहरूको पनि औचित्य रहन्छ। सुध्रिने भनेको त्यो बेला हुनसक्छ, नत्र सुध्रिने नाम मात्रै हुनसक्छ। म नयाँहरूलाई पनि, नयाँ जो जो बालेन शाहजीहरू लगायतलाई पनि राज संस्थालाई एउटा तपाईँको भोलि म त पार्टीकै सदस्य हुँ भन्दै नजाने साझा अभिभावकको रूपमा राख्न तयार हुँ। यसो गऱ्यो भने देश पनि बच्छ, अस्तित्व पनि रहन्छ पुराना दलहरूको पनि। यसकारण म एकचोटि पुनर्विचार गरिकन सबैलाई एक ठाउँमा आउनका लागि निवेदन गर्छु। यदि यसो नगर्ने हो भने पुराना दलहरू शिला खोज्दा पनि नभेटिने ठाउँमा पुग्नेछन्।
भनेको मतलब राज संस्थालाई स्वीकार गरेर गयो भने पुराना पार्टीहरू पनि पलाउँदै जालान्, नत्र भने यहाँभन्दा पनि
हो, डिटेरियोरेटिङ सिचुएसनमा पुग्छन्।
आउँछ।
हो, एकदमै
अन्तिममा कन्डिसन अब सबैको यसो हेर्दा यो देशको भविष्यलाई लिएर सबै चिन्तित देख्छु क्या नेपालीहरू, होइन? देशको स्वाधीनताको विषयमा बडो चिन्तित देख्छु।
हो, एकदम।
जो देशभक्त नागरिक छ उसलाई चिन्ता भइरहेको देख्छु। देशको चाहिँ अस्तित्वमाथि कुन अवस्था छ आज नेपाल?
एउटा हेर्नुहोस् है, हो एकदमै।
सटिकमा है मैले सही।
त्यो अस्ति तपाईँको विभिन्न ठाउँमा जलाउन ओर्न इत्यादि गयो नि जेन्जी साथीहरू, त्यहाँ उनीहरूले यही व्यवस्था ल्याउने शहीदहरूको शालिग तोडे। मेरै पालिकामा बिर्तामोड नगरपालिकामा 7 जना मध्ये 5 जना शहीदको शालिग तोडे। यही व्यवस्थाका नेताहरूका शीर्ष तपाईँको चाहिँ आदर्श पुरुष मानिएका बीपीदेखि लिएर गणेशमानसम्मका शालिगहरू तोडे। यही व्यवस्था ल्याउने शहीदहरूको शालिग किन तोडे, किन जलाए? यो व्यवस्था ठिक छैन भनेर उनीहरूले बुझिसकेका छन्, गलत छ भनेर बुझिसकेका छन्। त्यसैले त्यो शालिग भनेको संविधान सरहको हो, तर किन तोडे? जेन्जी साथीहरूको यो भावना बुझ्नुपर्छ। जेन्जी साथीहरूले एउटै कुरा, भ्रष्टाचारको अन्त्य राजाले अख्तियारलाई नियन्त्रण गर्दाखेरि मात्रै हुन्छ। दोस्रो, उम्मेद्वारहरू सबै स्वतन्त्र हुने व्यवस्था राजाको पालामा थियो, दलका उम्मेद्वार हुने थिए, स्वतन्त्र उम्मेद्वार हो। यो दुईटा कुरा हुने बित्तिकै देश चाहिँ एउटा लाइनमा आउँछ, उन्नति प्रगतिमा अगाडि बढ्छ। म एउटा चाहिँ निवेदन गर्छु, कृपया हेर्नुहोला, हुन्छ स्वागत नेपालै नहोला, स्वागत नेपाल जस्तो होला, त्यसले निर्मम र कठोर बनेर नि भ्रष्टाचार विरुद्ध एक्सन लिएर यो देशको 10 वर्षलाई पुग्ने बजेट चाहिँ भ्रष्टाचारीहरूको व्यक्तिगत खाताबाट र घरबाट निकालेर लिएर आउँछ, निकाल्छ, स्वर्णयुग सुरु हुन्छ। राजाले रिकग्निसनमा लिएर हामी सबै एक ढङ्गले अगाडि बढौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। धन्यवाद।
कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.